नमस्कार, स्वागत छ एसके लाइभमा। आज घडी दुईटा मुद्दा यस भेगमा एकदमै चर्चाको विषय भइरहेछ। एउटा हो सिक्किम दार्जिलिङ एकीकरण र अर्को हो जनजातिको मुद्दा। र आज हामी जनजातिको मुद्दामा बात गर्नेछौँ। हाम्रा स्टुडियोमा दुई दिग्गज आज पाल्नुभएका छन्। सर्वप्रथम तपाईँलाई म बताइदिउँ, एकजना व्यक्तित्व उहाँले भन्नुहुँदैछ 53 केजिस 53 किलो डकुमेन्ट्स मैले दिल्लीमा बुझाएँ। विशु माइनी कमिटी जब दार्जिलिङमा आएका थिए त्यति बेला दिल्लीमा 53 केजिस अफ डकुमेन्ट्स बुझाएका थिए। र अहिले घडी हामी सुन्दैछौँ धेरै जातिका डकुमेन्ट्सहरू अहिलेसम्म पुरा गएको छैन। यानि के तपाईँलाई बताइदिउँ, विनय तामाङज्यू अनि बीपी बजगैँजी आज हाम्रा स्टुडियोमा उपस्थित हुनुहुन्छ र धन्यवाद दिन्छु, हामीले बोलाएको उहाँहरूले एक्सेप्ट गर्नुभयो र आज स्टुडियोमा आउनुभयो। तपाईँलाई बताइदिउँ, 53 केजिसको जुन कुरा हुँदैछ उहाँ विनय तामाङज्यू, स्वागत छ तपाईँलाई एसके लाइभको स्टुडियोमा। र आज जुन भन्नुहुँदैछ कि धेरै जातिका प्रपर डकुमेन्ट्सहरू अहिलेसम्म त्यहाँ पुगेका छैन, उहाँ हुनुहुन्छ बीपी बजगैँजी, उहाँलाई स्वागत जनाउँछौँ। बजगैँजी, स्वागत छ एसके लाइभ स्टुडियोमा र धन्यवाद छ तपाईँहरूले हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर यहाँ आइदिएकोमा। अब म जान्न चाहन्छु बजगैँजीसँग है, तपाईँले जनजाति मुद्दामा धेरै काम गर्नु हुँदैछ भनेर दावी त गर्नु हुँदैछ है, प्लस भनौँ भने 2020मा हामीले देखेका थियौँ तपाईँले एउटा फोटो जारी गरेर है, ए अब हामी इलेक्सनभन्दा पहिला पाइ नै हाल्छौँ है, जनजाति भएन भने सुन आफ्टर इलेक्सन हामीले पाइहाल्नेछौँ है। र अहिले घडी तपाईँ मतलब भन्नुहुँदैछ कि धेरै जातिका डकुमेन्ट्सहरू त्यहाँ पुगेका छैन। अब हेर्नुहोस्, तपाईँलाई प्रश्न बादमा गर्नेछौँ है। हामी चाहन्छौँ, हाम्रा दर्शकहरूले चाहन्छन् कि तपाईँले 2 मिनटमा है जनजातिबारे के के काम गर्नुभयो, 2 मिनट सर्टकटमा तपाईँले बताइदिनुहोस्।
तपाईँले पहिला चाहिँ आरोप लगाउनु भयो मैले यसो भने भनेर, अनि 2 मिनटमा चाहिँ के के गरेँ सोध्नुभयो त। अब हेर्नुहोस् है, 2को ठाउँमा 2.5 मिनट हुन सक्ला। मैले 2020मा जनजाति मुद्दा बोल्दा म मात्रै होइन, मसँग त्यति बेला हाम्रा फरेस्ट भिलेजका नेता लीला कुमार गुरुङ पनि जानुभएको त्यति बेला। म त त्यति बेला जनजाति मन्त्रीको अफिसमा गएर ऱ्याक ऱ्याक पारेको थिएँ। मैले किन तिमीले वचन दिएर चाहिँ किन गर्दैनौ भन्ने मान्छेको हो त, म ल्याउँछु भन्ने मान्छे होइन, कहिले दिन्छौ भन्ने व्यक्ति हो। त्यो भिडियो अहिले पनि छ, तपाईँकै च्यानलमा पनि चलेको हो, हेर्नुहोस् है। अब रह्यो मैले के गरेँ अहिलेसम्म भन्ने कुरा। अहिले अब त्यो 2 मिनटमा भन्ने कुरा मैले त्यसै मात्रै एउटा नोट सिट रहेछ मेरोमा, यहाँ 13-14वटा डेट छ, त्यो पनि 31 मार्च 2023सम्मको। यसमा मैले के के गरेँ भने 23देखि यता पनि धेरै गरेँ है। विशेष गरेर मैले अब विधानसभामै पनि यो कुरा एकदमै प्रबल रूपमा उठाएँ, एकपटक होइन दुईपटक उठाएँ। र मलाई माननीय गृहमन्त्री अमित शाहज्यूले जिम्मा पनि दिएको यो कुरा तपाईँले अगाडि बढाउनुहोस् भनेर। जिम्मा दिएअनुसार मैले काम गर्दा केही बाधा भयो के भयो म त्यो अहिले अब 2 मिनटमा भनेर साध्य छैन है। तर म त्यो पछाडि आरजीआई पनि पुगेँ। आज सबै कुरा गर्दाखेरि मैले एउटै कुरा थाहा पाएँ, अब आज त्यो कुराहरू भरे गरौँ न। अहिले मेरोमा हेर्नुहोस्, यो अन्तिम चिठी यो 27 जनवरी 2025मा जनजाति कार्य मन्त्रालयको तपाईँको जोइन्ट सेक्रेटरीले लेख्नु भएको है। त्यस पछाडि अर्जुन मुन्डाजीको चिठी मात्रै यो 3वटा छ, म तपाईँलाई राख्दै जान्छु र भरे चर्चा गरौँ यसमा है। 3वटा अर्जुन मुन्डाजीको चिठी छ र राष्ट्रपति भवनबाट 2वटा चिठी छ। हेर्नुहोस् है, यो जम्मै कुराले एउटै कुरा बताउँछ। यो अन्तिम चिठीले पनि त्यही भन्छ, सबै चिठीले त्यही भन्छ कि राज्य सरकारबाट चाहिँ प्रपरली अनुमोदन भएको छैन भनेर। पुऱ्याउनु त अघि तपाईँले भनिहाल्नु पनि, उहाँले पनि पुऱ्याउनु भयो, कति केजी पुऱ्याउनु भयो उहाँले नै भन्नुहुन्छ, कसरी पुऱ्याउनु भएको म पनि जान्न चाहन्छु है दाजुबाट।
मैले पनि 1100 पेजको दस्तावेज पुऱ्याएकै हो, नपुऱ्याएको होइन। तर के छ भन्दाखेरि जुन ठाउँबाट जसरी पुग्नुपर्छ त्यसरी चाहिँ पुगेको छैन। त्यसमा अझै चारवटा कम्युनिटीको त अस्ति एउटा प्रश्न पनि आयो होइन। र त्यो प्रपर च्यानलबाट पुग्नुपर्छ भन्दा हिजो अस्ति मात्रै पनि म एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा गएर 13 फेब्रुअरीको दिन भेटेर यो रिसिभ गराएर 253 पेजको मैले एउटा डकुमेन्ट त्यहाँ 253 होला एकैछिनमा हेरिहाल्छु मैले।
होइन, त्यो ठिकै छ, तपाईँले त्यो बादमा
तपाईँ के गर्यो भन्ने कुरामा हेर्नुहोस् है, 352 पेजको डकुमेन्ट मैले त्यहाँ सुम्पेर आएँ है। र यसमा म एउटै भन्छु, मैले मात्रै गरेर हुने कुरा पनि होइन, यो उहाँले मात्रै गरेर हुने कुरा पनि होइन। यो हामी सबै किसिम जति पनि गोर्खामा जनजाति नबनेका छुटेका जति पनि समुदाय छन् सबैले मिलेर एउटा सपोर्टिभ वेमा काम गरिनु पर्ने हो। र मलाई भर्खरै मात्रै पनि एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी गर्नुभन्दा पहिला चाहिँ म तपाईँको यो माइकबाट आग्रह गर्न चाहन्छु सबैलाई, त्यो चाहिँ के भन्दाखेरि मैले त्यो काम गर्ने बित्तिकै यहाँ स्याम्पल सर्वे आउँछ। स्याम्पल सर्वे आउँदा हामी तयार छैनौँ, हामी एकअर्कामा टुक्रेर बसिरहेको छौँ। हामी कमसेकम यो मुद्दामा हाम्रो वैचारिक मतभेद छ भने पनि, हाम्रोमा शत्रुता छ भने पनि यो कामको लागि चाहिँ मिलेर काम गरौँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने काम गरिसक्दाखेरि हामीभित्रमा मतभेद छ भने कहीँ न कहीँ त्यसले चोट पुर्याएको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र म त्यसरी नै काम गर्दैछु है। र अब दाजुले पनि अब मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, अहिले तपाईँले भने यस्तो कुरा सायद विश्वमानी कमिटी आएको बेलाको कुरा होला है। म तपाईँबाट पनि जान्न चाहन्छु, किनभने तपाईँ त्यति बेला अब जिटिएमा
बजगाईजी, यसको बादमा हामी मतलब फेरि आउनेछौँ। तपाईँले गरेको काम चाहिँ भयो होला कम्प्लिट अहिले फर the timing नै, बादमा तपाईँलाई समय दिन्छौँ हामी।
complete हुने कुरा प्रोसेसमा छु, म प्रोसेसमा छु। थुप्रै काम त्यो देखाएर म थाहा चिठी ल्याएर त्यो देखाएर त 2 मिनटमा कभर हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ, फेरि हामी आउँला। विनयज्यू, तपाईँले छोटकरीमा त्यही 2 मिनटमा के गर्नुभयो र अहिलेसम्म कहाँ पुग्नु भएको छ है, यो मामिला बताइदिनुहोस् नि।
म राकेशजी अनि एसके लाइफ परिवारलाई यो एकदमै गम्भीर मुद्दामा मलाई आमन्त्रण गर्नुभयो हाम्रो खरसाङका विधायक महोदय भाइ बिबी बजगाईलाई मन पराउनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र जुन तपाईँले अघि आफ्नो भूमिकामा दुईवटा मुद्दाहरू बताउनुभयो, त्यसमध्येमा जनजातिको मुद्दालाई चाहिँ अलिक प्राथमिकता दिएर चर्चामा राख्ने कुरा गर्नुभयो, यसको स्वागत गर्छ।
ज्यू,
र अहिले केही समय अगाडि मात्र खरसाङका माननीय विधायक महोदयबाट 2 मिनटमा सबै भन्नु सकिँदैन, तथापि उहाँले छोटकरीमा आफूले धेरै कुरोहरू बताउनु भयो।
हजुर
अनि भर्खरै मात्र उहाँले पत्रचार गरेको कुरोहरू पनि लेटेस्ट जुन अहिले सायद त्यतिको त्यो समयदेखि अहिलेको समयमा अरूले गरेको छैन होला यो पत्र। र मैले अहिले घडी चाहिँ यस कार्यमा मैले काम गर्नु सकेको छुइनँ, कारण म त्यो जग्गामा छुइनँ, त्यो चौकीमा छुइनँ। जति बेला हामी चौकीमा थियौँ त्यति बेला काम गर्नु गरेको हौँ। अनि जति बेला विमल गुरुङज्यू चिफ एक्जिक्युटिभ जिटिए थिए, त्यस समयमा नै 2016मा नै भिसु मोहिनी कमिटी, पहिला त अशोक पाई कमिटी थियो, अशोक पाई कमिटीलाई दुईपल्टसम्म उहाँको एक्सटेन्सन गरियो, तर थर्ड टाइम चाहिँ नगरेर भिसु मोहिनी कमिटीलाई राख्यो। अनि भिसु मोहिनी कमिटीले त्यति बेला भिसु मोहिनी कमिटी आउँदाखेरि चाहिँ यो चाहिँ भनिएको थियो कि केन्द्र सरकारको ट्राइबल मिनिस्ट्रीले एक्सेप्ट पन्जाब र हरियाणा दुईटा बाहेक अरू सबै भारतको युनियन टेरिटोरी र अरू स्टेटको चिफ सेक्रेटरीलाई लेखेको थियो कि तपाईँहरूले यो यी जातहरू बारेमा चाहिँ ट्राइबल स्ट्याटस बारेमा चाहिँ आफ्नो पक्ष राख्नुपर्ने, एक्सेप्ट पन्जाब एन्ड हरियाणा, त्यो त उहाँहरूले लेखेको थियो। भनेपछि भारतको सबै प्रान्तहरूमा त्यो चिठी गएको थियो, प्रत्येक राज्यमा गएको थियो, प्रत्येक केन्द्रशासित प्रदेशमा गएको थियो। कुन कुन राज्यले कुन कुन केन्द्रशासित प्रदेशले त्यो चिठीको आधारमा उहाँहरूलाई हाम्रो यो मुद्दा जुन जनजाति मुद्दामा पत्रचार गर्यो त्यो हामीलाई थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ कि पश्चिम बङ्गाल सरकार हिमाचल प्रदेशबाट अनि आसामबाट चाहिँ लेखेको मलाई जहाँसम्म मलाई त्यो ज्ञान छ, अनि सिक्किमबाट पनि भनौँ। र त्यो भिसु मोहिनी कमिटी जुन बनियो त्यति बेला चाहिँ उहाँहरू फिल्ड भिजिटमा आउनुभयो, जबकि अशोक पाई कमिटी एकपल्ट पनि आएन फिल्ड भिजिटमा। आउँदाखेरि सर्वप्रथम उहाँहरू सिधै नै बागडोग्रा एयरपोर्टबाट सिक्किम जानुभएको थियो। अनि सिक्किमको सकिसकेपछि उहाँहरू दार्जिलिङमा आयो। दार्जिलिङमा आउँदाखेरि चाहिँ विमल गुरुङज्यू त्यति बेला चिफ एक्जिक्युटिभ थियो, अनि सम्पूर्ण जिम्मेवारी म माथि थोपिएको थियो। त्यसले गर्दाखेरि त्यो टिमलाई मैले फिल्ड भिजिटमा लानुपर्ने, कागजपत्रको कुराहरू गर्नुपर्ने मान्छे हो। र अघि त मैले 53 केजीको कुरा गर्नु हुँदैछ, त्यो कुरो त्यसमै आउँछ। अनि त्यस पश्चात हामी सिटोङ, सेल्पु, बागौडा फिल्ड भिजिटतिर पनि गयौँ, उहाँले हेर्नुभयो। दोस्रो दिन सुकिया, मानेभन्ज्याङ आदि क्षेत्रमा गयो। 2 दिन चाहिँ फिल्ड भिजिट भएको छ। एउटा फिल्ड भिजिट भयो यतापट्टि भयो, यो खरसाङको माथिपट्टि बागौडादेखि माथिबाट तल हामी बिरिक डाँडासम्म झऱ्यौँ। अर्को चाहिँ भयो सुकियाबाट उता मानेभन्ज्याङ भएर भएको छ। अनि त्यस पश्चात उहाँहरूको अब एकाडेमिक टाइपको मिटिङहरू पनि भयो, कन्फरेन्सहरू भयो, सब कुरोहरू भयो। सबै जात त्यति बेला जनजाति महासङ्घ खोलिएको थियो। जनजाति महासङ्घको धेरै जतिजना पनि अहिले जनजातिका मुद्दा उठाएका बसेका जति पनि जात गोष्ठीहरू थिए, उहाँहरूले पनि उहाँहरूसँग इन्टरेक्सन भयो, उहाँहरूको कागजहरू बुझाउनु भयो। साथसाथै फिल्ड भिजिटमा पनि उहाँहरूले आफूलाई ट्राइबल हुने गुणहरू चाहिँ यो हो हाम्रो भनेर चाहिँ फिल्डमै उहाँहरूलाई देखाउनु भयो। अनि त्यो पछाडि उहाँहरू फर्केर जानुभयो दिल्ली। अनि मलाई एउटा के भयो भन्दाखेरि जति पनि कागजपत्र त्यति बेला कलेक्ट भयो, जुन चाहिँ जुन रिलेभेन्ट पेपर्सहरू जो चाहिँ प्रत्येक जात गोष्ठीको निम्ति अति इम्पोर्टेन्ट थियो, जो चाहिँ ट्राइबल मिनिस्ट्रीमा जानुपर्ने र त्यो कमिटीको थ्रुबाट त्यो ट्राइबल मिनिस्ट्रीमा जानुपर्ने। त्यति बेला जुअल उराउँज्यू त्यस्ताका ट्राइबल मिनिस्टर थियो भने आज पनि वर्तमानमा पनि जुअल उराउँज्यू आउनु भएको छ। उहाँलाई यो बारेमा जति बेला ट्राइबल कमिटीले काम गर्यो त्यो सबै जुअल उराउँजी बिचमा अर्को ट्राइबल मिनिस्टर हुनुहुन्थ्यो, तर अहिले उहाँै आउनु भएको छ। उहाँलाई सम्पूर्ण कुरो ज्ञान छ यो विषय लिएर।
यो कुन इयर?
2016को।
16।
अनि उहाँहरू फर्किसकेपछि विश्वमोहिनी म्याडमले अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो कागजपत्र जे जति हुन्छ तपाईँले कम्पाइल गरेर ल्याउनुपर्छ भन्दाखेरि त्यसको सम्पूर्ण जिम्मेवारी म माथि भएको थियो। त्यसले गर्दा मैले कम्पाइल गरेँ। अब 53 केजी चाहिँ तपाईँले कसरी के अरे केजी चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो भनेर भन्नुहुन्छ होला। फेरि हरेक मान्छे त कागज पो बुझा भनेको त ओजन पो गरी हिँडेछ भन्नुला। अब यहाँदेखि तपाईँको दिल्ली जानु छ हेर्नुहोस्, अनि फ्लाइटमा जाँदाखेरि त्यो अब मेरो लगेज त अलग्गै गएको, त्यो त डकुमेन्ट थियो, मैले त कार्गोमा हाल्नुपर्ने।
ओके, या
अनि कार्गोमा हाल्दाखेरि चाहिँ अब ओजन तपाईँलाई याद छ, ओजन पैसा त दिनु पऱ्यो, त्यसो त लाँदैन।
या
कार्गोमा लाँदाखेरि चाहिँ जुन कार्टुनमा हामीले लगेको थियौँ, मैले लगेको थिएँ, म एक्लै थिएँ, बागडोग्रा एयरपोर्टमा ओजन गर्दाखेरि चाहिँ 53 केजी निस्क्यो। अब 53 केजीमा 53 केजी नै त कागजपत्र छैन, अब 3 केजी त कार्टुन पनि काटिदिनुहोस्। भन्नुको मतलब 11वटा जातिको धिमाल लगाएर, धिमाल त गोर्खा जातिमा पर्दैन, तथापि धिमाल लगाएर 11वटा जातिको चाहिँ मानिलिनुहोस् 50 केजी भनौँ न, 53 केजी त वेटै थियो। 50 केजीको कागजपत्र चाहिँ हामीले, म स्वयं, म अहिले जीवित छु, म स्वयंले त्यो मिनिस्ट्रीमा बुझाएको मान्छे हो। हेर्नुहोस्, अब त्यो भित्र भए भएको सबै ऐतिहासिक तथ्याङ्कहरू पनि छ र यो मैले चाहिँ बुझाइदिएँ। अब त्यसले गर्दाखेरि यही काम चाहिँ मैले गरेँ। त्यो पछाडि त्यस्तो काम भएन र बिचमा एउटा म तपाईँलाई अझै थप म भन्न चाहन्छु, यो कुरो अहिलेसम्म कसैले उजागर गरेको छैन अनि कसैले भन्नु चाहेको छैन या भन्नु न उहाँहरूलाई ज्ञान छैन कि। त्यो पछाडि 2017को आन्दोलन भयो, त्यहाँदेखि त्यो पनि उयो भएको, त्यहाँदेखि इलेक्टेड बडी थिएन र म नोमिनेटेड चेयरम्यान जिटिए थिएँ। 10 तारिक जनवरी 2019मा लालकोठीमा जहाँनिर जिटिएको सेक्रेटेरिएट छ त्यहाँनिर 3 जना चाहिँ ट्राइबल मिनिस्ट्रीबाट आएको थियो। उहाँहरू हुनुहुन्छ मिरा रञ्जन छिरिङ आइएएस, त्यति बेला joint secretary ministry of tribal affairs government of India, professor Somendra Mohan Patnaik vice chancellor Utkal university, अनि Shri Gopal Sadhwani director ministry of tribal affairs government of India. यो चाहिँ 10 तारिक जनवरी 2019को दिन लालकोठीको सेक्रेटेरिएटमा मलाई भेट्न आएको थियो। मलाई भन्नुभन्दा अरूलाई अरू भिजिटमा पनि आउँदाखेरि मलाई त्यो भेटिएर के गरेको थिएँ। त्यस समय पनि मेरो पक्षबाट कागजपत्र लगेका थिए अनि मैले त्यसको फरवर्डिङ लेटर पनि मैले बनाएर दिएको थिएँ। त्यसको त्यो यो एउटा कपी हो। यो चाहिँ हो मेरो कार्यकालमा मैले गर्नुपर्ने काम, मैले गरेको यति हो। त्यहाँ पछाडि अब म सत्तामा पनि भएन, आज म जितेको उयो हो तर म सत्ता पक्षमा छुइनँ। अब उहाँहरू तिनजनाले पनि लगेर त्यो चाहिँ सायद अहिलेसम्म यो कुरो कसैले पनि भनेको छैन, किनभने म त्यति बेला म जिटिए चेयरम्यान नोमिनेटेड भएकोले गर्दाखेरि म यो थियो, यो लेटेस्ट 2019को कुरो हो होइन। झन्
विनयजी, तपाईँलाई म बिचमै रोकेर है, के छ भने हामी प्रश्नकाल चाहिँ बादमा मतलब गर्ने है, त्योभन्दा पहिला तर अहिले कुरा उठेको टाइममा तपाईँलाई एउटा सोधिहाल्नु पर्यो। तपाईँ 2016मा गर्नुभयो र आज 9 वर्ष भयो है। आज भन्दैछन् कि धेरै जातिका त्यहाँ प्रपर डकुमेन्टेसन भएको छैन। म विनयजी तपाईँसँग जान्न चाहन्छु कि यो किन चाहिँ 9 वर्षसम्म डकुमेन्टेसन अहिले प्रपर छैन भनेर अहिले जुन बजगाईजीले भन्नुहुँदैछ, तपाईँलाई के लाग्छ सर्टकटमा कि रिजन के हो?
होइन, यस्तो हेर्नुहोस्, उहाँले जुन कार्य गर्नुहुँदैछ अहिले वर्तमानमा उहाँले कार्य गर्नुहुँदैछ, त्यसमा मैले त्यसमा कुनै प्रकारको
होइन, your opinion तपाईँलाई एउटा हुन्छ नि कि।
होइन, यो त्यही मैले उहाँलाई यो उहाँले पुगेको छैन भनेर जुन प्रकारले भन्नुभएको छ, यसमा म त्यसलाई गलत हो म भन्न सक्दिनँ होला।
ज्यू ज्यू
त्यही कतिवटा कमी कमजोरीले गर्दा नै आजसम्म हामीले नपाएको हुनसक्छ यो कुरो है।
ज्यू,
तर मलाई कहाँ कता कता लाग्छ कि कहीँ कहीँ कुनै एउटा पार्टलाई हामीले बिर्सिरहेको छौँ कि त्यो पार्ट,
म त्यो भन्न चाहन्छु।
ओके।
अब त्यो पार्ट चाहिँ उहाँलाई पनि थाहा छ कि, किनभने सबै मान्छे या सबै व्यक्ति जिनियस त हुँदैन नि त होइन। मैले जति मलाई जुन प्रकारको जिम्मेवारी आएको थियो त्यो जिम्मेवारी मुताबिक मैले जे जे गर्नुपर्ने थियो त्यहाँ मैले पनि सबैकोबाट उहाँहरूकोबाट लिएर नै गएको हो। त्यसले गर्दाखेरि सायद हुनसक्छ कहीँनिर गल्ती भएको छ।
अहिले जुन हिसाबले दुई दिग्गज है, अब जसलाई जनजातिको मतलब एक फिल्डमा है उहाँहरू, म चाहन्छु कि एसके लाइभ स्टुडियोदेखि अहिले तपाईँलाई मतलब 10-15 मिनट जति टाइम लाग्छ तपाईँहरूलाई एकाअर्कामा डिस्कस गर्नुहोस् है जनजाति मुद्दामा, त्यहाँदेखि हामी तपाईँलाई प्रश्न गर्नेछौँ। आज यो भेरी सेन्सिटिभ मुद्दा हो है, र मान्छेहरूको चाहना अहिले मतलब भनौँ भने दुइटै कुरोको छ, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनौँ या गोर्खाल्यान्ड भनौँ या अरू पनि धेरै नामहरू छन् है, या अर्को जनजाति है। अन्त एउटा मतलब चाहन्छौँ कि दुईजना बसेर है जो चाहिँ काम गरिरहेका छन् है, आपसमा एउटा डिस्कसन भयो भने।
दाजु, मलाई एउटा बडा अद्भुत अनुभव भयो क्या कि मिडियामा प्यानलिस्टले चाहिँ जसले अर्गनाइज गर्दैछ उसले चाहिँ एकछिन तपाईँहरू बात मार्नुहोस् भनेर छोडेको चाहिँ सायद यो मेरो लाइफमा चाहिँ पहिलो हो,
मेरो लाइफमा पनि यसरी खुल्ला छोडेको चाहिँ मलाई चाहिँ बाँधेर राखेको हुन्छ,
पहिलो हो। यो मेरो लागि बडा बडा नयाँ कुरा भयो र यसको निम्ति म धन्यवाद दिन चाहन्छु, किन मैले एउटा अवसर पाएँ तपाईँले यो ठाउँ छोड्दाखेरि कि दाजुले अघि भनिहाल्नुभयो मैले यति डकुमेन्ट पुऱ्याएँ, यस्तो यो यसरी भने हावाजहाजमा त्यो ओजन गर्नुपर्दा केही कुरा त म पनि तपाईँबाट जान्न चाहन्छु होइन, किनभने म वर्तमानमा कुदिरहेको छु यसमा।
लगाम लगाएको हुन्छ नि।
तपाईँले अघि भनिहाल्नु वर्तमानमा तपाईँ एउटा पदमा नरहेपछि तपाईँलाई धेरै कुरा गर्न गाह्रो भइरहेको छ, तर नलेज चाहिँ छ भनेदेखि जसकोमा काम गर्ने क्षमता छ, जो अहिले वर्तमानमा पदमा छ र जो चाहिँ पदमा हुनुहुन्न तर काम गरेको अनुभव छ, त्यो अनुभव यदि मैले पाउनु हो भने त त्यो त अझै इम्पोर्टेन्ट भएर जान्छ नि त भोलिको दिनमा। म त यही त भन्दैछु, जस जसकोमा जे जे छ, जे जे अनुभव छ त्यो कुरा सेयर गरौँ। मेरो त अहिलेसम्मको आग्रह नै त्यही रहेको छ नि होइन। त मूल कुरा चाहिँ मैले अघि जुन चाहिँ भने डकुमेन्ट पुगेन भनेको होइन, मैले डकुमेन्ट पुग्यो, तर कसरी पुगेन भन्दाखेरि चाहिँ जस्तो राज्य सरकारमा सिआरआई छ, दाजुलाई थाहा छ है, सिआरआईले अब हाम्रो एथनिसिटी बारेमा लेख्छ। त्यस्तै केन्द्रको
होइन, अलिकति भाइको बात गरेँ, भाइले अब यो एब्रिभिएसनमा भन्नुभयो सिआरलाई, कतिजनालाई फेरि एब्रिभिएसन याद नहोला, त्यसले गर्दाखेरि हाम्रो एमएलए साहबले भन्नुभएको चाहिँ कल्चरल रिसर्च इन्स्टिच्युट भन्नुभएको, त्यसले सिआरआईको चाहिँ फुल फर्म चाहिँ कल्चरल।
इन्स्टिच्युट, हजुर, कल्चरल रिसर्च इन्स्टिच्युट र सिआरआईले गर्छ है। तर केन्द्रको सन्दर्भमा चाहिँ यो काम चाहिँ एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले गर्छ र सिआरआईले जेसुकै रिपोर्ट बनाए पनि त्यो भोलि आएर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा ठोकिन्छ र उसले अनुमोदन गरेपछि त्यो कुरालाई चाहिँ राज्यको माध्यमबाट चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। त अहिले तपाईँलाई म दाजुलाई देखाउँछु नै, मैले अब यहाँ ढाँटेको छुइनँ कसैलाई, होइन दाजु।
यहाँ हेर्नुहोस् है, तपाईँको यो अन्तिम चिठी, योभन्दा लेटेस्ट चिठी त अर्को हुनै सक्दैन दाजु। यो 27 जनवरी 2025 को चिठीमा पनि राज्यको अनुमोदन मागेको छ कि छैन? भर्खर एक महिना पनि भएको छैन है, एक महिना
ल
मलाई लेखेको चिठी हो नि यो भनेदेखि छ।
तिन नम्बरमा लेखेको रहेछ।
त्यसले गर्दाखेरि हेर्दा अब हामी राज्यकोबाट जाउँ भनेर चाहिँ मैले विधानसभामा पनि यो कुरा राखेँ र एउटा पोजिटिभ इन्भाइरोमेन्ट बनाउँदाखेरि अब केही साथीहरूले होइन राज्यको अनुमोदन चाहिँदैन भन्ने कुरा गरे होइन।
तपाईँले 27 जनवरी 2025 को हो मतलब जुन कुरो लेखियो तपाईँलाई ट्राइबल मिनिस्ट्रीबाट होइन, गभर्मेन्ट अफ इन्डियाबाट, 3 नम्बर उहाँले क्लियर लेखेको छ।
हजुर हजुर, क्लियर छ नि त है।
स्टेटको अहिलेसम्म चाहिँ आएको छैन।
म त त्यही नै भन्नु,
मतलब अहिले पहिला 2014मा त फेरि क्याबिनेटले पास गरेको है,
त्यो क्याबिनेटले पास गरेर मात्र हुँदैन रहेछ, मैले यो कुरा बुझेँ।
होइन
र यो आएपछि चाहिँ दाजु म तपाईँलाई भन्छु, हेर्नुहोस् म कहाँ गएँ भन्दा एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा गएँ दुईजना साथी लिएर। यो रिसिभ गराएको चिठी तपाईँले हेर्नुहोस् है, है एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा हामी तिनजना गएको थियौँ। गएर बुझ्दाखेरि हामीले जम्मै कुराहरू बुझ्यौँ। हिजो अस्ति यो गएको 13 फेब्रुअरी, भर्खरै 13 फेब्रुअरी बुझ्दा चाहिँ राज्यले जुनै पठाए पनि आएर एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामा ठोकिन्छ र त्यो एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाले चाहिँ ओके गरेको कुरा चाहिँ फेरि राज्यबाट चाहिँ जानुपर्दो रहेछ। त अहिलेसम्म त हामी त एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियामै पुगेको छैन। हाम्रो रिपोर्ट कहाँ पुग्दैछ? दिल्ली पुग्दैछ। पुग्नुपर्ने कहाँ हो? यहाँ। अब यहाँ चाहिँ एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियालाई चाहिँ तपाईँ र मैले गएर हामी माथि रिसर्च गर्ने भन्दा हुँदैन, त्यो चाहिँ स्टेटले भन्नुपर्छ। भोलि सेन्ट्रलले नै भनेर गरायो भने त्यो रिपोर्ट कहाँ आउनुपर्छ? स्टेटमा आउनुपर्छ, आउनै पर्छ। त्यसो गर्दा योपालि जब मैले गएर बुझेँ, बुझिसक्दाखेरि पहिलो कुरो त त्यो एउटा माइग्रेटेड भन्ने वर्ड थियो, त्यो माथि हामीले स्पष्टीकरण माग्यौँ, त्यसलाई अलिकति मिलायौँ हामीले। र त्यहाँबाट आएर जब यो कुरा गर्दाखेरि चाहिँ मलाई एउटा काम जिम्मेवारी दियो उहाँले कि तपाईँले यसो यसो गऱ्यो भने हामी यति छिटो आउँछौँ त्यहाँ स्याम्पल सर्वेको लागि भनेर। त्यो काम मलाई गर्न अहिले कता कता गाह्रो अनुभव भइरहेको छ। गाह्रो किन भन्दाखेरि मैले गर्न नचाहेर होइन, म त गर्न चाहन्छु, तर अहिले हामी यहाँ टुक्रा टुक्रामा खण्डित छौँ। अब मैले हेर्नुहोस्, जनवरी महिनामा नै यो चिठी आउने बित्तिकै नै मैले म एन्थ्रोपोलोजी सर्वे अफ इन्डिया जान्छु, सम्बन्धित जति पनि जात गोष्ठीका नेताहरू हुनुहुन्छ मसँग सम्पर्क गर्नुहोस्, तपाईँहरूलाई लिएर जान्छु, म 7 देखि 10 दिनभित्रमा जान्छु भनेर मैले एउटा भिडियो जारी गरेको थिएँ। मैले 28 दिन रुँदा पनि कसैले सम्पर्क गरेन। बडा दयनीय र दुःखलाग्दो स्थिति हो। त्यो बेला त्यो 28 दिनपछि म यो बोकेर एन्थ्रोपोलोजी सर्वे अफ इन्डिया गएको। हेर्नुहोस् है, अब अहिले म त्यो काम गरौँला, भोलि स्याम्पल सर्वे आउने होला, त्यति बेला उहाँहरू तयार हुँदैन, मसँग कसैको सम्पर्क सम्बन्ध नै भएको हुँदैन। त्यो स्थितिमा मैले कसरी गर्ने भन्नुहोस्। म अहिले पनि तपाईँ आउनुभयो है, अब मलाई थाहा थिएन तपाईँको कार्यकालमा यति साह्रो डकुमेन्टहरू गएको छ भन्ने थाहा थिएन। म तपाईँलाई अहिले आग्रह पनि गर्न चाहन्छु, त्यस्तो केही डकुमेन्टहरू छ भने मलाई तपाईँले उपलब्ध गराइदिनुहोस् होइन। त्यो ठुलो गुण लाग्छ, जातिलाई नै गुण लाग्छ दाजु, यो कुराले हेर्नुहोस्, जातिलाई नै गुण लाग्छ तपाईँको त्यो अनुभव, तपाईँसँग भएको दस्तावेज। र तपाईँले पनि एउटा क्याटलिस्टको भूमिका, म भन्छु किन तपाईँ एक समय अब सत्तामा भएको मान्छे, तपाईँलाई जम्मै कुरा थाहा छ होइन। एउटा क्याटलिस्टको भूमिका तपाईँ जस्तो अन्य सबै मिलेर होइन क्याटलिस्ट भएर हामीले कसरी हुन्छ यहाँ चाहिँ हामी एक सूत्रमा बाँधिएर लो अब यस्तो आयो स्याम्पल सर्वे आयो भने चाहिँ हामी यो पाराले यसरी गर्नुपर्छ यो हो भनेर होइन, हामीले मिथ्याचार पनि देखाउनु छैन दाजु, हाम्रो जे छ त्यही देखाउँ, बनी बनाउ पनि नगरौँ, बनावटी पनि नगरौँ। बनावटी गर्ने हुँदा फस्छ मान्छे, बिग्रिन्छ होइन, अति पनि नगरौँ। तर हामी जे छौँ, हाम्रो एथनिसिटी जे छ त्यो कुरालाई त कमसेकम हामीले बोकौँ, त्यसको लागि त तयारी लिउँ भनेर एउटा त्यो पोजिसनमा म पुगेको छु दाजु। हेर्नुहोस्, यत्रो चिठी हो, यहाँ तल थाक चिठी त्यो मैले लिएर आएको छु, तपाईँले देख्दै हुनुहुन्छ होइन। अब यो चिठी देखाउने मैले यति काम गरेँ भन्ने समय पनि होइन जस्तो लाग्छ दाजु। तपाईँले त्यति गर्नुभयो, मैले श्रेय जोसुकैले लैजाउँ, जहाँसुकै पुगोस्, तर हामी प्रश्नवाचक चिन्ह भएर उभिएको छ हाम्रो जाति है। यो ठाउँमा कसो गर्दा चाहिँ हामी निकास पाउँछौँ भन्नेका तपाईँको ओपिनियन पनि यसो जान्नु मन लागेको छ।
होइन। सर्वप्रथम त म अब राकेशज्यू एसके लामा के अरे एसके लाइफलाई हामीलाई एकदमै समय दिनुभयो र तपाईँ यस्तो घरमा आएर भेटघाट भएको जस्तो। अनि अर्को कुरो उहाँले अघि भन्नुभयो नि, अब प्रथमपल्ट यस्तो खालके एउटा वातावरण बनाइदिनु भयो। अनि त्यसमा अझै म थप्न चाहन्छु कि बीबी बज्राचार्य भाइ र मेरो सम्बन्ध पहिल्यैदेखि थियो, हामी बातचित गर्थ्यौँ, दाजुभाइको त्यो थियो। तथापि के अरे हाम्रो आसाममा पनि एउटा
गोर्खा कन्क्लेभ
नेसनल कन्क्लेभमा हामी भाग लिएका थियौँ र त्यति बेला पनि यसरी बसेर चाहिँ बात भएको थिएन। अनि सायद मिडियाको अगाडि यत्रो राजनैतिक यात्रामा यत्रो वर्षमा आइसकेर चाहिँ सायद सबैले हेर्दा हुन्छ बीबी बज्राचार्य र विनय तामाङको चाहिँ प्रथम भेटघाट हो। यो चाहिँ एसके लाइभले दियो हामीलाई। यसको निम्ति म राकेशज्यू र एसके लाइभप्रति उयो गर्छु। अहिले जहाँसम्म उहाँले हेर्नु, तपाईँले पनि एउटा कुरा गर्नुहुन्छ नि, हामी सिंहका भएर नबाँचौँ, एउटा मुठी भएर
बिटा भएर बस्नु।
विचार भएर बसौँ। र अब तपाईँले पनि भन्नुहुन्छ, भाइले पनि भन्नुहुन्छ, म सुन्छु, म देख्छु, म तपाईँको मिडियामा बोलेको देख्छु कि हामी सिंहका भएर होइन बिटा भएर बाँच्नुपर्छ भन्ने। मेरो विचार पनि मेरो सोच पनि त्यो हो, हामी सिंहका भएर नबाँचौँ, बिटा भएर। जब कि राकेशज्यूले जब मलाई निमन्त्रणा गर्यो, मेरो प्यानलिस्टमा को को छ भनेर मैले प्रश्न गरेको थिएँ उहाँलाई, उहाँले भन्नुभयो बीबी बज्राचार्यज्यू आउनुहुँदैछ, खरसाङतिर। त्यति बेला मैले एकै वचनमा हुन्छ भनेर मैले उहाँलाई दिइहालेँ। कारण व्यक्तिभन्दा पनि विचारधारा मिल्नु पऱ्यो नि त, सोच मिल्नु पऱ्यो।
विनयज्यू, अब तपाईँ हेर्नुहोस् है, सोच मिल्नुपर्छ भनेर अब बिट्टा र सिन्खा भनेपछि है यहाँ यो कुरोहरू चाहिँ अब सबले त्यही भन्ने गरेछ है, सबलाई याद छ बिटा नै हुनुपर्छ, आज गोर्खाल्यान्ड पाउने हो भने बिटा नै हुनुपर्छ। तर के हुँदैछ भने सब आफआफ्नो राजनीति चम्काउन लागि है सिन्खा भएर भएको देख्दैछौँ है, किन चाहिँ होला?
त्यही हो। अन्त उहाँले भन्नुभयो नि अहिले कि मैले यत्रो गरेँ, एन्थ्रोपोलोजी डिपार्टमेन्ट के अरे उसमा जानु पऱ्यो, सर्वेमा जानुपर्ने, मैले 28 दिन पर्खिनु पऱ्यो, हाम्रो जनजातिको सङ्घहरूलाई, संस्थाहरूलाई, जातिगत संस्थाहरूलाई पर्खिनु पऱ्यो, आइदिएन र अन्तमा म यो चिठी लगेर जानु पऱ्यो। उहाँलाई दुखेको कुरो उहाँले आज भन्नुभएको छ, मलाई पनि दुखेको कुरो म भन्न चाहन्छु। सत्तामा हुँदाखेरि त मैले बोलाउँदा आउँदै थियो, मसँग बातचित पनि भएको। अनि आज जनजातिका जति पनि जात गोष्ठी छन् यहाँका, वर्तमानमा जो पनि होस्, चाहे सिक्किमको होस्, चाहे दार्जिलिङको होस्, चाहे जो होस्, याद छ कि विनय तामाङले पहिला काम गरेको हो भनेर। मैले पनि भाइले जस्तो यस्तो मिडियामा त कतिपल्ट भने मेरो त दैलो खुल्ला छ, मेरो गेट खुल्ला छ, आउनुहोस् न, सल्लाह गर्नुहोस् यो जनजातिको मुद्दामा। यो बाहेक पनि अरू मैले भनेको छु, ठ्याक्कै आउँदैन। मैले त बोल्दा बोल्दा थाकि पनि सकेँ अब। हेर्नुहोस्, आज जनजातिको मुद्दाको 53 केजीलाई बोकेर जाने के अरे दिल्लीको करोलबागमा जनजाति मुद्दाको जनजातिहरूको त्यो के अरे हामीले के भन्छ लोगोहरू बनाउने व्यक्ति मै हो। उहाँको लोगो थियो, तर त्यहाँनिर अब एउटा कम्प्युटराइज लोगो बनाएर बनाउनु पऱ्यो। सबै मलाई याद छ नि, म त भुइँमा खटेर आएको नि त, भुइँमा स्पाइरल बाइन्डिङ गर्दाखेरि दिल्ली जस्तो गरममा भुइँमा बसेर गरेको नि त त्यो। हेर्नुहोस्, अनि आज जनजाति महासङ्घको कञ्चन गुरुङदेखि लिएर सबैलाई थाहा छ नि यो कुरो कि विनय तामाङलाई धेरै कुरो याद छ, किनभने उसले नै सब कुछ गरेको। यस अराउने विमल गुरुङ हो, कमान्डर जेनरलहरू दिल्लीमा बस्यो भने फिल्डमा के अरे इन्डिया र पाकिस्तानको बोर्डरमा लडाइँ लडेको म सिपाही नै हुन्छ नि त, त्यो सिपाही चाहिँ म हो। अनि कतिपल्ट चाहिँ बोलाउनु मैले। अब यहाँनिर अहिले धेरैजना सङ्घ संस्था या धेरैजना विविध निकायहरूले काम गर्दैछ यो विषयमा। अघि उहाँले भनेको कुरो म राख्छु अहिले। अब त्यो मैले बोलेको मिडियाबाट सबैलाई थाहा छ नि, विनय तामाङले यसो भन्दैछ, उसोमा छ रहेछ त, छ त सबै। जुन दस्तावेज कम्पाइल गरेर बुझाएको कागज छ, सायद जनजातिको जनजातिकोमा छैन पनि होला, त्यो कुनै लिडरमा पनि छैन मेरोमा छ अब त्यो। अब भोलि त उहाँले जेरक्स माग्यो भने म दिइदिन्छु, किनभने उहाँले अहिले भन्नुहुँदैछ जातिलाई हित र भलो हुँदैछ, हामीले गरौँ न दाजु भनेर। अहिले तपाईँको माइक अगाडि बढेपछि मैले दिनँ भने त म त कप्टी भयो नि त, म जातको लागि, गोर्खा जातिको लागि म त महा कप्टी भयो फेरि। ए मिडियामा मात्रै भयङ्कर बोल्ने रहेछ, ए विनय तामाङ त दिनु त एउटा कागज पनि नदिने रहेछ भन्ने भयो फेरि।
अहिले जुन जोइन्ट फोरम जुन बनाएको छ है, त उहाँहरूले तपाईँलाई केही कन्ट्याक्ट गरेको छैन होला?
हेर्नुहोस्, एउटा कुरो म राकेशज्यू, एउटा कुरो म के भन्न चाहन्छु, उहाँकै म कुरामा आउँछु, तर तपाईँ र उहाँको एउटै हो मेरो के भन्दाखेरि चाहिँ उहाँले जोइन्ट फोरम बनायो, त्यसको मलाई कुनै आपत्ति छैन, कुनै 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 आपत्ति छैन। भिसी कमिटी हुँदाखेरि पनि डाक्टर पवन कुमार चालिङ खुद त्योभन्दा आउनुभन्दा अगाडि दार्जिलिङको गोर्खा रङ्गमञ्चमा आउनुभयो, उहाँलाई सम्मान पनि जनाएको थियो त्यो बेला, उहाँ त्यति बेला मुख्यमन्त्री थिए। यो पनि भन्नु चाहेको। तर भोलि जब ट्राइबल मिनिस्ट्रीले या एन्थ्रोपोलोजी डिपार्टमेन्टले भनौँ या सिआरआईले जे पनि माग्छ त्यो त आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो प्रकारले दिनुपर्छ। बङ्गालको बङ्गाललाई दिनुपर्छ, बङ्गालको रिकमेन्डेसन भएको हाम्रो पेपरले सिक्किमलाई काम लाग्दैन, सिक्किमले गरेको हामीलाई काम लाग्दैन। हेर्नुहोस्, आसामको आफ्नो र त उनीहरूले चिठी काट्दाखेरि एक्सेप्ट पन्जाब एन्ड हरियाणा भनेर चाहिँ अरू सबै स्टेटस केन्द्रशासित युनियन टेरिटोरी दिएको कारण चाहिँ के हो?
काटेको
त्यसो भने त एउटालाई मात्रै दिनु पर्थ्यो नि त, बुझ्नु त। यी जातहरूले ट्राइबल मान्दैछ, तिमीहरूको भनाइ के छ भनेर त प्रत्येक स्टेटलाई दिएको रहेछ नि त। जोइन्टली काम गरेको ठिकै हो, तर भोलि जहाँनिर उहाँहरूको रिपोर्टिङ हुन्छ, सिक्किमले बेस गरेको रिपोर्ट दार्जिलिङलाई लागु हुँदैन।
हुँदैन,
बङ्गालले बेस गरेर बनाए, हामीले सिक्किम दार्जिलिङ पहाड तराई र डुवर्सले बनाएको रिपोर्ट सिक्किमलाई हुँदैन।
हुँदैन।
हेर्नुहोस्, बनिएछ, काम गर्नु ठिक हो, सजिलो प्रकारले बनिँदैछ, राम्रो, मैले स्वागत पनि जनाएको थिएँ त्यति बेला। तर काम गर्दाखेरि अलग अलगै गर्नुपर्छ। अस्ति मात्र सिक्किमका माननीय मुख्यमन्त्री पिएस गोलेज्यूले दिल्लीमा भन्नुभयो, यो त हाम्रो सिक्किमको लागि अलगै हो भनेर भन्नुभयो फेरि। त्यो मिटिङ भएको थियो 10 तारिक, किन भन्नुहोस् उहाँ महाकुम्भबाट फर्केर आएपछि उहाँले भनेपछि खोइ दार्जिलिङको फेरि त्यसो भने दार्जिलिङको चाहिँ कता गयो फेरि? दार्जिलिङको कसले गरिदिने अब फेरि, कसले गरिदिने?
कसले गरिदिने? मुख्यमन्त्रीले रिकमेन्ड गर्नु पऱ्यो।
अनि यहाँ चाहिँ किन कहाँ गयो? पहिला विमल गुरुङको टाइममा एउटा अम्ब्रेलामा राखिदिएको थियो, त्यो अम्ब्रेला त्यो छाता खोइ, अब कसले त्यो छाता गर्ने? अनि म अर्को तपाईँलाई म भन्न चाहन्छु, अब भाइलाई थाहा हुनुपर्ने हो, जिटिएको म तपाईँलाई म भन्न चाहन्छु, हाम्रो जिटिएको चाहिँ के छ भन्दाखेरि चाहिँ जिटिए किन चाहिँ हामीलाई जिटिएको जति बेला 2007देखि गोर्खाल्यान्डको आन्दोलन भयो, 2011मा आएर एमओयु साइन भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो between government of India, government of West Bengal र गोर्खा जनमुक्ति मोर्चा।
जिटिए
त्यही एमओयुको आधारमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ। अनि एमओयुको 8 नम्बरमा त्यो त्रिपक्ष सन्धिको 8 नम्बर बुँदामा तपाईँलाई म इङ्ग्लिसमा लेखेर भने यो क्लियर कट छ, त्यसमा 11वटा जात भनेको छैन, एक्सेप्ट सेड्युल कास्ट भनेर सबै लेखेको छ। हेर्नुहोस्, म पढ्दैछु, यो त एग्रिमेन्टमा साइन भएको, गभर्मेन्ट अफ इन्डियाले साइन गरेको छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको अहिलेको वर्तमान टिएमसीको सरकारले पनि साइन गरेको, गोर्खा जनमुक्ति मोर्चा अहिले पावरमा छैन तर उहाँहरूले गरेको on behalf of people of Darjeeling, Dooars र तराई गरेर। 8 नम्बरमा के लेखेको छ? Regarding tribal status to Gorkhas, except the schedule caste, the GJM or any organization representing the Gorkhas will make an application to the backward classes welfare department of the state government, which is the authority to process such claims. Claim गर्न सक्नु त्यही स्टेटले, उहाँले अघि भन्नुहुन्थ्यो नि स्टेट चाहिँ मान्छे ब्याक भएको छ नि, त्यही कागजपत्रहरू चाहिँ त्यसमै कमी भएको होला सायद, म जहाँसम्म त उहाँ तपाईँले भन्नु चाहेको त्यही भन्नु चाहेको होला।
पक्का हो।
The department, upon receiving such application supported by necessary documents, will conduct a study through the Cultural Research Institute, Kolkata. After examination by the department, the matter will be referred to the National Commission for Scheduled Tribes. The recommendation already submitted to the National Commission will be followed up by the state government. The government of India will consider for granting SC status to all the Gorkhas except SC. यो त 2011कोमै लेखेको छ, एग्रिमेन्टमा लेखेको, एउटा पन्नामा होइन। मैले त्यो पन्नाको एक यो जेरक्स गरेर निकालेको।
अनि हामी चाहिँ घरिघरि एग्रिमेन्ट गर्नु, घरिघरि बुझाउनु पऱ्यो।
अब यो त एग्रिमेन्टमा उनीहरूले त हात काटेर लेखेको छ, त्यसमा त 11 पनि भनेको छैन, यहाँ त 11को नाम छ, अल the Gorkhas भनेको छ एक्सेप्ट सेड्युल कास्ट।
यसमा चाहिँ मेरो एउटा सानो एमेन्डमेन्ट छ दाजु कि
होइन, ठिकै छ, मैले भन्नु चाहेको म एग्रिमेन्टमा चाहिँ 2011को एग्रिमेन्ट, यो एग्रिमेन्टलाई किन चाहिँ फलो गर्दैन फेरि?
छ। राइट,
स्टेक होल्डर्सले पनि किन फलो गरेन, गभर्मेन्ट अफ इन्डियाले पनि किन फलो गर्दैन? सिग्नेचर बेसक त्यति बेला युपिए गभर्मेन्ट थियो, तर गभर्मेन्ट अफ इन्डिया सरकार जोसुकै आयो भने गभर्मेन्ट अफ इन्डिया त असली त त्यही हो नि त।
यसलाई किन फलो गरेन भन्ने आरोप त मलाई पनि आयो होला।
होइन, म यति होइन, हजुर तपाईँले पनि तपाईँलाई पनि मैले सोध्दैछु प्रश्न, तपाईँलाई पनि मैले सोधेको, किनभने तपाईँले यो कुरा तपाईँले यो फलो गर्नुभयो होइन, किनभने आज सबैले बोल्दैछ मैले गर्दैछु मैले गर्दैछु। आज जिटिए किन चुपचाप बसिरहेको छ यसमा फेरि? आज जो जति पनि यहाँबाट ट्राइबलको लागि चम्किँदैछ, हामी गरिदिन्छौँ हामी गरिदिन्छौँ भन्दैछ, इन्क्लुडिङ भाइ। जिटिए चाहिँ किन चुपचाप बसिरहेको छ? तपाईँले जिटिएलाई प्रश्न गर्नुभयो?
म अब
होइन, त्यो एकैछिन मेरो आन्सर दिनुहोस् न पछि, मैले भनेको है।
त्यो क्वेसन बिर्सिन्छ फेरि म।
त्यो एउटा कुरो हो हेर्नुहोस्। अब त्यसले गर्दाखेरि अघि तपाईँले भन्नुभयो कि गभर्मेन्ट अफ वेस्ट बेङ्गल, उहाँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त अब यो हेर्नुहोस्, पहिला अब एउटा कल्चरल रिसर्च इन्स्टिट्युटले चाहिँ 2007मै गरेको नि त सर्वे एउटा, होइन? त्यो सर्वेको आधारमा त 24 फेब्रुअरी 2014मा ममता ब्यानर्जी चिफ मिनिस्टर हुँदाखेरि उहाँले क्याबिनेटमा पास गरेर हाम्रो बङ्गालको रिकमेन्डेसन उहाँले पठाइदिनु भएको हो नि त, सेन्ट्रललाई पठाइदिएको हो नि त। कसको आधारमा भन्दा सिआरआईको 2007को
अब
जुन सर्वे थियो त्यसमा पठाइदिएको हो। भनेपछि तपाईँले जुन भन्नुभयो दाजु, तपाईँले 53 केजी बोकेर गएको, राकेशज्यूले पनि मलाई प्रश्न गर्नु, तपाईँले त्यत्रो गरेर फेरि यता त फेरि पुगेको छैन भन्दैछ भन्दैन। तपाईँ दुईजनाको कुरा सुन्दाखेरि मलाई कहाँ त कता उहाँले पनि बताउँदाखेरि चाहिँ मलाई लाग्छ त्यो मेरो पनि गल्ती भयो होला, तर जहाँसम्म म मेरो पावरमा बस्दाखेरि जति बेला मैले 2019मा अस्ति के अरे 10 जनवरी 2019मा यिनीहरू तिनजना आएँ, म भेट्नु आयो भनेर त्यो किन आएको भन्दाखेरि चाहिँ यो 8 नम्बर क्लजले गर्दा आएको नि त।
बुझाउनु क्लजको लागि
मैले यो क्लज देखाएर भएको नि आएको, सिग्नेटरी अथोरिटी तपाईँहरू हो, तपाईँहरूलाई यत्रो गर्दाखेरि पनि तपाईँहरूले किन गर्नु हुँदैन भन्दाखेरि चाहिँ उनीहरू जोइन्ट सेक्रेटरीहरू आएको नि त। म पावरमा बस्दाखेरि त मैले त्यो पावर युज गरेँ, यो एग्रिमेन्टलाई त मैले फलो गरेँ, अनि उनीहरू पनि आयो सेन्ट्रलबाट, तर स्टेटबाट आएको छैन त्यहाँ एउटा। तर मैले भन्नु चाहेको चाहिँ के हो भने भाइ, म भाइलाई के भन्न चाहन्छु भने म पनि आज सत्ताको प्रलोभनमा बसेको भए, अगाडि र पछाडि मलाई पनि कुवा र कुवा बसेको भए, अनि मलाई पनि रमझममा पैसामा गर्ने भए सायद यो कुराहरू उठाउने थिएन होला। किनभने मलाई त्योसँग मतलब छैन, तर जातिलाई सरोकार हुनेसँग मलाई मतलब छैन। अनि आज तपाईँले मलाई भन्नुभयो अघि भन्दा, अनि तपाईँको त्यत्रो अनुभव छ, तपाईँले बिचमा छोड्नुभयो काम, किनभने तपाईँको अहिले पावर छैन, र त्यो अनुभव तपाईँले मलाई दिनुहुन्छ भनेर तपाईँको प्रश्न अन रेकर्ड यो क्यामेराको अगाडि भन्छु, यदि खरसाङको एमएलए बिबी बजगाईले यो कुरोलाई अगाडि लगेर जान्छ र उहाँको आफ्नो एक्लो प्रयास रहन्छ या समूहको प्रयास रहन्छ भने मैले जसरी अरूलाई पनि भन्दैछु, अनि आज झन् तपाईँ त मुखामुख भयो, मैले भने तपाईँले मलाई माग्नु भएन भने तपाईँको गल्ती हो, अनि मैले त तपाईँले मागेको चिज दिइनँ भने मेरो गल्ती हो फेरि। भनेपछि हामी दुईजना चाहिँ त्यो हावाको कुरोहरू गर्ने मान्छे सम्झिन्छ दर्शकले। र तपाईँलाई म भन्न चाहन्छु, मेरोमा जे जति अनुभव छ त्यो अनुभव मेरो जातिको लागि, यो पहाडको लागि, तराई र डुवर्सको लागि, अनि सम्पूर्ण भारतवर्षभर छरेर बसेको हाम्रो गोर्खा सन्तानको लागि म तपाईँलाई दिनु अलिकति पनि हिचकिचाउँदैन।
खालि उहाँलाई होइन, जसले माग्यो जसले चाह्यो सबलाई। या
मैले त उहाँले भने नि, मैले यत्रो गरेँ 28 दिनसम्म कोही आइदिएन भने मलाई पनि त्यस्तो भएको नि त। मैले त मिडियामा यति साह्रो भनिसकेँ, आउनुहोस् न, मैले त्यस्तो बोकेको 53 केजी भनेको तपाईँले त्यसै त भन्नु भएन नि त, तपाईँले सुनेर भन्नुभएको नि त। त्यो त मैले बोलेको थिएँ र तपाईँले भन्नुहुँदैछ त, पहिल्यै भनेको थिएँ नि त होइन, तपाईँले कताबाट सुन्नुभयो 53 केजी त तिमी तपाईँले पनि बोकेर गएको त भनेर त राकेशज्यू तपाईँले भन्नुभयो। That means यो कुरो त मैले पहिला भनेको थिएँ र पो तपाईँलाई अब 53 केजी तपाईँको मुखबाट कसरी निस्क्यो, त्यो पहिल्यै बिना तामाङले भनेको थियो, तब पो तपाईँले यहाँ कुरो। र आज मैले त्यसलाई इन्डोर्स पनि गर्दैछु, हो कसरी भन्दा कार्गोमा नाप्दाखेरि यस्तो भयो भनेर होइन। के के चाहिँ दुःख गरेको छैन, सबै गरेको छ। त्यो अनुभवलाई आज त्यो मेरो अनुभवले अलिकति पनि कसैलाई सहायता पुग्छ र हाम्रो जातिको हित हुन्छ, भलाइ हुन्छ भने म त एक सुता पनि पछि हट्दिनँ नि।
दाजु, म तपाईँ बोल्दा गर्दा यो हेर्नुहोस्, हाम्रो राजनीतिक रङ बेग्लै होला होइन, ठाउँ बेग्लै होला, या तपाईँहरूले राजनीतिमा हुनु पनि हुन्न। तर के छ भन्दाखेरि जहाँसम्म जातिलाई उभ्याउने प्रश्न आउँछ, तपाईँलाई अहिले जुन चाहिँ मलाई वचन दिनुभयो त्यो पहिलो कुरो त म अन क्यामेरा त्यो तपाईँले मलाई दिएको वचनको निम्ति म आभार तपाईँलाई व्यक्त गर्छु। अर्को कुरा तपाईँले एउटा प्रश्न उठाउनुभयो मलाई कि यो जिटिएको एमओयुको 8 नम्बर क्लज चाहिँ तपाईँले किन फलो गर्नु भएन भनेर है। दाजु, एउटा म तपाईँलाई भन्छु, म 2021मा त्यति बेला तपाईँ सत्तामा हुनुहुन्थ्यो, म 2021मा विधायक भएँ है। र विधायक हुँदाखेरि मलाई एउटा कुरा के थाहा थियो भने जिटिएमा चाहिँ हामी चाहिँ तपाईँको एक्स अफिसियल मेम्बर हो भन्ने कुरा मलाई थाहा थियो। तर आजसम्म जिटिएले एक्स अफिसियल मेम्बरको रूपमा जिटिए कार्यालयबाट एउटा फोनसम्म आएको छैन।
त्यो ठिक हो, मलाई पनि याद छ त्यो।
अब नआएपछि चाहिँ मैले जिटिएमा गएर यो कुरालाई फलो गरौँ, यसलाई अगाडि बढाउँ भन्ने मेरो ठाउँ रह्यो दाजु, मेरोमा रहेन नि त। नरहेपछि मैले त्यो कुरालाई बिर्सेर अगाडि जानु पर्यो। तर भोलिको दिनमा जहाँ पोलिटिकल टक हुन्छ, पोलिटिकल टकमा त म यो कुरा राख्छु, किनभने यो कुरा त भारत सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चाको बिचमा भएको एग्रिमेन्टको 8 नम्बर क्लज हो यो।
गोर्खा
हेर्नुहोस् है, पोलिटिकल टकमा कुरा राख्नुबाट मलाई कसैले रोक्न सक्दैन। यदि मलाई बोलाइयो भने, बैठकमा बोलाइयो भने, अब बोलाइएन भने त्यहाँ पनि राख्न पाइँदैन होइन। मेरो कुरा सिधा हो नि, यो त अब अहिले त राजनीति त गाँजी छ नि त दाजु है। अन्त यो मैले जब तपाईँलाई यो जिटिएको एमओयुको क्लज फलो नगर्नुको कारण भने, तर म के भन्छु भने दाजु, मैले एउटा स्थिति चाहिँ जन्माएँ पश्चिम बङ्गालमा, के भने यो मुद्दा कति गम्भीर हो भन्ने कुरा चाहिँ मैले विधानसभामा कुरा राखेर कमसेकम टिएमसी पार्टीका केही मन्त्रीहरूले मलाई त्यही दिन नै पनि भेटेर तैँले जुन प्रकारले कुरा राखिस् है, बडा गम्भीर लाग्यो, यसमा हामीले सोच्नुपर्छ भनेर चाहिँ मलाई भनेको हो। त्यति भन्दाखेरि चाहिँ मैले के फिल गरेको थिएँ भने एउटा इन्भाइरोमेन्ट भयो, मैले कुरालाई अगाडि बढाउने भन्ने सोचेको थिएँ। तर बिचमा बाधा भयो, एउटा महाकमिटी बनाएको थिएँ, त्यो महाकमिटी फुटाइयो है। अब त्यहाँदेखि होइन 24 अगाडि पाइहाल्छ, केही राज्यको अनुमोदन चाहिँदैन भन्ने कुराहरू आयो। तर अब 24 बितेर दाजु 25मा फेरि यो चिठी तपाईँले अहिले पढ्नुभयो चाहिन्छ भनेर। यो चिठी पनि किन आयो भन्दाखेरि राष्ट्रपति कार्यालयबाट दबाब हुँदाखेरि, यहाँ हेर्नुहोस् है, एउटा भारत भूषण र रुबिना चौहान दुईजना उपसचिव राष्ट्रपति कार्यालयको है, यो दबाब हुँदाखेरि यो चिठी आयो। अनि त्यसो गर्दा मलाई कर लागेर चाहिँ म गएँ। अब अहिले आएर मैले राज्यलाई सायद अब एप्रोच गर्ने समय आयो। म एक्लै गयो भने त फेरि भोलि कस्तो कुरा हुन्छ भने दाजु, यहाँ ऊ बसगाई बिक्री हुनु गयो भन्छ। यो पहाडको सोच नै ठिक छैन, हेर्नुहोस्, सोच नै ठिक छैन। अब ऊ बसगाई अब आफ्नो ठाउँ बनाउनु गयो भन्छ, हेर्नुहोस् है उसो भने त्यसले गर्दा मैले भनेको सबै जातिका नेताहरू तयार बस्नुहोस् न, तपाईँहरूसँग जान्छु नि म, होइन। अब गएर कमसेकम एउटा एप्रोच गरेर जुन ठाउँमा मलाई जे काम जिम्मा दिएको छ त्यो काम अगाडि बढाउने चाहिँ मेरो इच्छा छ दाजु। त्यसमा तपाईँ कुनै पदमा हुनुहोस् नहुनुहोस्, भोलि एज अ इन्डिभिजुअल पनि तपाईँ यो ठाउँमा काम गरेको एकजना भूतपूर्व त हो नि त। तपाईँ भूतपूर्व भएको नाताले तपाईँ पनि त्यसमा सामेल हुन सक्छ नि त।
त्यो मात्रै होइन नि, त्यो मात्रै होइन नि भाइ, म त अहिले त जिटिएको इलेक्टेड मेम्बर हो नि त।
अहिले त हो, सभासद हो।
सभासद म त यो एग्रिमेन्ट मुताबिक त म त कुनै पनि सभामा मलाई बोलाउँदाखेरि त कोही आपत्ति छैन नि त।
अन्त त्यसले गर्दा यो तयारी थियो।
नन एक्जिस्टेन्ट मान्छे होइन म, स्टिल एक्जिस्टेन्समा छु, त्यो पनि ठिक।
र जहाँसम्म अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, म अब यो सायद हाम्रो गफको अन्तिम चरण पनि आयो कि तपाईँले क्वेसन गर्नुहुन्छ होला अब है। मलाई तपाईँले 15-20 मिनट छोड्नु भन्नुभएको थियो, अहिले बेसी नै बोल्ने होइन।
होइन, किन यो मुद्दा चाहिँ यस्तो हो कि या।
विषय नै यस्तो छ फेरि हो।
तर दाजुले अघि जुन चाहिँ भन्दै हुनुहुन्थ्यो, तपाईँले पनि यसको सिक्किम र दार्जिलिङ भएर यहाँ मिटिङ गरेको कुरा के कमिटी अरे, ग्याप एन्ड ज्याक भन्ने जोइन्ट एक्सन कमिटीको तपाईँले कुरा गर्नुभयो है। यहाँ चाहिँ म तपाईँलाई स्पष्ट भन्छु, जोइन्ट एक्सन कमिटी भन्दा बेटर अप्सन थियो हामीसँग। यो 10 तारिक 6 तारिक अक्टोबरको मिटिङ होला थियो सिक्किममा यहाँ गरेको है। एन्टायर क्याबिनेट आएर यहाँका केही जनप्रतिनिधिसँग गरेको, म थिइनँ त्यसमा। जब म तपाईँको उसमा गएको थिएँ आरजिआई, त्यति बेला डाक्टर विवेक जोशी आरजिआईमा हुनुहुन्थ्यो है प्रमुख, उहाँ सेन्सस कमिसनर पनि हुनुहुन्थ्यो। र त्यहाँ म जाँदाखेरि उहाँको पिएले मेरो डायरीमा यो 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 क्राइटेरिया यसरी फुलफिल गर्नु मेरो डायरीमा लेखिदिएको है। त्यो दिन मसँग मेरो एकजना सहयोगी भाइ पनि मसँग गएका थिए है, आरुष सर भन्ने, यसरी डायरीमा लेखिदिएको। त्यो डायरीसँग मैले डाक्टर विवेक जोशीलाई 1100 पेजको डकुमेन्ट बुझाएको थिएँ, त्यसको कपी मसँग थियो। त्यो कपी चाहिँ आएर चाहिँ मैले यहाँ मेफियर होटलमा सिक्किमको मुख्यमन्त्रीलाई दिएको र मैले भने कि राज्यको माध्यमबाट आउनु भनेको छ, बङ्गालको पनि हामीले प्रयोग यो गर्नैपर्छ, तर बङ्गालसँग सिधै मलाई जानु अप्ठ्यारो भयो। मैले उहाँलाई भनेको थिएँ मलाई सिधै बङ्गालसँग जानु अप्ठ्यारो भयो कि म अपोजिसन पार्टीमा छु, अर्कै नजरले हेर्छ, तपाईँले यो कुरालाई नेतृत्व प्रदान गरिदिनुहोस् र तपाईँले सिक्किमको ट्राइबल डिपार्टमेन्टको सिक्किम सिएमलाई मैले पिएस गोलेज्यूलाई भनेको, तपाईँले सिक्किमको ट्राइबल डिपार्टमेन्टको ब्युरोक्रेट सेक्रेटरी र बङ्गालको ट्राइबल डिपार्टमेन्टको ब्युरोक्रेटको बिचमा एउटा बैठक गराउनु भयो भनेदेखि चाहिँ यो कुरा सम्भव हुन्छ।
तपाईँले सिक्किम सिएमलाई भन्नुभयो,
दुईटा स्टेटले गर्न सक्छ नि त यो त
त्यो चाहिँ तपाईँको जोइन्ट एक्सन कमिटी बनिसक्यो।
होइन। पहिल्यै यो त मतलब पहिला आएर मैले भनेको, अब अहिले त हाम्रो त फोन नै उठा गराइ गराइ छैन नि, अहिले त हामी बिचमा फोन गराइ गराइ छैन।
ए पहिला पहिला ए त्यही त सोध्नु चाहेको नि। अब
त्यति बेला बातचित हुँदा भेटेरै है
मेरो प्रश्न त अलिक गतिलो हुन्छ।
हेर्नुहोस् है भनेर मैले भनेको थिएँ। र उहाँले जुन प्रयास गर्नुभयो त्यो प्रयासलाई म नराम्रो भन्दिनँ। अक्टोबर 6 तारिक जुन सिलगढीमा प्रयास भयो राम्रो प्रयास, तर मलाई के लाग्छ भने त्यसमा चाहिँ बङ्गाल सरकारको पनि ब्युरोक्रेटिक मेम्बरहरू आएर बसिदिएको थिए भने एन्थ्रोपोलोजिकल सर्वे अफ इन्डियाको लागि काम गर्नु चाहिँ सजिलो हुन्थ्यो
राइट राइट,
होइन, हुन्थ्यो। त्यो उहाँबाट चुप भयो। अब त्यसो गरिसकेपछि सिक्किम सरकारले बनाएको प्रतिवेदनले बङ्गालकोलाई काम लाग्दैन,
त्यो त हो,
लाग्दै लाग्यो त हिजो अस्ति डाइरेक्टरले नै भन्नुभयो होइन, म त गएर भेटेर आएँ।
त्यो त मेरो हो नि त।
भनेपछि अब हाम्रो लागि चाहिँ त्यसो भए बङ्गालले कसरी मुभ गरिदिने त? त्यसो हुँदा त अहिले त कमसेकम म बङ्गालको विधानसभाको विधायक त हो नि त, मेरो टाउकोमा त्यो जिम्मा म त गर्न सक्छु नि त, तर मलाई त्यो सपोर्ट त चाहियो नि, चाहियो कि चाहिएन भन्नुहोस् त। मेरो जिम्मेवारीको काम मैले यहाँबाट निकालिदिइसकेपछि केन्द्रको जिम्मेवारीको काम सांसदले गरौँ न, त्यहाँदेखि म चुप लागेर बसिदिउँला नि। यहाँको अनुमोदन गराउने काममा चाहिँ सबैको सपोर्ट भयो भने उता जसले खेल्नुपर्छ खेल्नु न। तर यो त बाँच्ने कुरा होइन नि त, यो त एकाअर्कालाई लङ्की थाप्ने खेल्ने कुरा होइन, यो त जातिको अस्तित्वको प्रश्न हो होइन। यो ठाउँमा त सबैले आफ्नो जिम्मेवारीको काम त निभाउनु पर्यो नि।
हुन्छ, अब अहिले एकपल्ट ब्रेकको लागि जाउँ। ब्रेकको बादमा जब हामी आउँछौँ उहाँहरूलाई अब प्रश्न गर्नेछौँ र जस्तै अघि भन्नु हुँदै थियो कि कस्तो आरामसँग बात हुँदैछ, अब आराम होइन है, उहाँहरूलाई अलिक दह्रो प्रश्न जो दर्शकहरूका पनि मनमा होला है, कस्तो कुल त्यो हुँदैछ, अब प्रश्न गर्नेछौँ ब्रेकको बादमा।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri. Breaking boundaries in Siliguri, where work takes a breath of fresh air. Introducing the Rooftop Sports Arena, the first of its kind. Ganpati Dwarika Galleria, a world of wonder, coming soon.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
स्वागत छ तपाईँहरूलाई ब्रेकको बादमा। लौ अब बजगैजी, सुरु तपाईँसँग नै गरौँ है। के छ भने अहिले सिक्किम सरकार र राजु विष्ट एन्ड उहाँहरू मिलेर एउटा कमिटी गठन गरेका छन्, उच्च कमिटी, एन्ड उहाँहरूले काम गरिरहेका छन् है। र यतापट्टि तपाईँले पनि जनजाति अब प्राय तपाईँको पोस्ट पनि हेर्छौँ है, अन्त तपाईँले बोले मिडिया, प्रेस मिडियामा पनि बोल्नु हुँदैछ जनजातिबारे है। कतै लङ्की थाप्ने काम त तपाईँले त गरेको होइन
होइन, उहाँहरूले लिखित रूपमा लेखेर दिउन्, हामी जनजाति मान्यता दिलाउँछौँ, बजगाई चुप लागेर बस्नु भनेर म बसिदिन्छु।
नै, उहाँहरूले त भनिरहेको छ, लेखेर त तपाईँले पनि दिनु सक्नुहुन्न
यदि म यस्तो छ यो होइन, किन सुन्नुहोस् एउटा कुरा, सिक्किम सरकारले बनाएको रिपोर्टले बङ्गाललाई काम लाग्दैन अघि नै हामीले भनिसक्यौँ।
होइन। जोइन्ट एक्सन मतलब हुनुसक्छ, त्यो दुईटा अलग अलग बनिँदै होला।
त्यहाँ बङ्गालको प्रतिनिधि जोइन्ट एक्सनमा बङ्गाल सरकारको प्रतिनिधि चाहिँ को छ त्यो बताइदिनु। बङ्गाल सरकारको प्रतिनिधि हालिदिउँ, बिपी बजगाई आरामले घरमा बस्छ, होइन दाजु? बङ्गाल सरकारको प्रतिनिधि हालिदिउँ।
तपाईँले के भन्नुहुन्छ?
होइन, एउटा कुरा हेर्नुहोस् है, अब अघि योभन्दा अगाडि ब्रेकको अगाडि यति राम्रो गफ हुँदै थियो, तपाईँले प्रश्न यस्तो प्रकारले उहाँलाई तर्साइदिनु भयो कि उहाँले पनि बाध्य भएर त्यो सब एउटा बोल्नु बाध्य भयो, उहाँले पनि तपाईँलाई जवाब दिनु।
कतै
म चाहिँ के भन्न चाहन्छु, मैले अघि पनि मेरो पनि के हो भन्दाखेरि जोइन्ट एक्सन कमिटी भन्यो त्यो स्वागत योग्य हो, स्वागत योग्य छ, मिलेर काम गरौँ, बङ्गालपट्टि पनि सिक्किम पनि मिलेर काम गरौँ भनेर उहाँहरू सिक्किम सिएम र हाम्रो एमपीको माझमा भएको थियो। मैले पनि हेरेको थिएँ, मैले पनि तुरन्तै भोलिपल्ट मैले स्वागत योग्य भनेर भनेँ।
हजुर
तर अस्ति जब 10 तारिक दिल्लीमा मिटिङ राख्दाखेरि सिक्किमको सिएम उहाँले भन्नुभयो यो चाहिँ हाम्रो सिक्किमको मात्रै कमिटी हो भनेर राख्नुभयो। भनेपछि मेरो चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ हाम्रो बङ्गालपट्टिको कमिटी चाहिँ खोइ
मेरो प्रश्न त्यही हो। अर्को कुरा, सिक्किम सरकारले चाहिँ विशेष रूपमा गेजेट नोटिफिकेसन निकालेर सिक्किमको आफ्नो कमिटी बनाए यो मिटिङ पछाडि।
हो।
यदि यही नै सर्वश्रेष्ठ थियो भने त्यो ग्याजेट किन निक्लियो?
यहाँबाट गइसक्यो,
होइन, त्यो भाइ त्यो मेरो चाहिँ भनाइ चाहिँ के भने कमिटी, जोइन्ट एक्सन कमिटी भनेपछि चाहिँ सिक्किमको कमिटी एउटा हो र बेङ्गालपट्टि हामीले एउटा कमिटी बनाएको हुनुपर्छ,
जहाँ चाहिँ सरकारको
जसमा भोलि दिनमा उहाँले अघि योभन्दा अगाडिको उयसमा बातचितमा के भएको छ भन्दाखेरि चाहिँ उहाँले भन्यो नि तपाईँले 53 केजी बुझायो, सबैले बुझायो भन्छ, तर खोइ कागजपत्र बुझेको छैन भनेको उहाँले आज अलिकति स्पष्टीकरण के दिनु भने जुन लेखेको कुरोहरूमा मैले पढेँ उहाँको कि गभर्मेन्ट अफ इन्डियाले लेखिदिएको छ, सम्बन्धित विभागले लेखिदिएको छ कि 3 नम्बरमा कि बेङ्गलको स्टेटको उयो छैन, कन्सिडरेसन पनि भएको छैन अहिलेसम्म। 2014को कुरा होइन, लेटेस्ट। त्यसले भन्यो that means अब त्यसको मतलब अर्थ के हुन्छ भने बङ्गालको अलगै हामीले बोक्नुपर्छ र त्यसले गर्दा त्यो कमिटी बनिनु आवश्यक छ।
बोक्नु पर्यो।
र योभन्दा अगाडि पनि उहाँले भन्नुभएको थियो कि हामी एमएलए जोसुकै होस् भने मैले पनि भने तपाईँहरू 3जना मिलेर गर्नुहोस् न त्यसो भने आज डुवर्सको हाम्रो विशाल लामा भाइ पनि छ, 4जना भइहाल्छ, 5जना 5-6जना हुन्छ, जो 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 जति पनि छ जो नेपाली भाषी जो हाम्रो एमएलएहरू छन् डुवर्सको होस् कि यहाँको होस् कि जसुकै होस् उहाँहरू मिलेर र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पनि त्यहाँ प्रतिनिधि राखेर चाहिँ अरू पनि राखेर बनेको कमिटीलाई चाहिँ दुईपट्टिको बेङ्गल र सिक्किमले त्यसलाई पर्स्यु गर्यो भने चाहिँ राम्रो हो।
मैले त्यही नै गराउन चाहेको।
अच्छा विनयजी, तपाईँलाई के लाग्दैछ जब मतलब हेर्नुहोस् चाहना त सबको एउटै छ कि जनजाति सबैले पाओस् भनेर, त्यो त छँदैछ, चाहे हाम्रो मतलब कालिम्पोङ एमएलएलाई सोधौँ है, या विशालज्यूलाई सोधौँ या दार्जिलिङ एमएलए निरजजीलाई सोधौँ है, चाहना एउटै छ। तर तपाईँलाई के लाग्दैछ यो चार भाइ एक किन नहुनु सकेको, या कतै कोसिसमा कमी छ?
होइन, यस्तो हेर्नुहोस्, हाम्रै अघि उहाँले भन्नुभयो नि सिङ्का होइन हामी बिटा भएर, यो सिङ्का चाहिँ बिटा चाहिँ किन नभएको म पनि अहिलेसम्म उयो
बिटा
त्यही हजुर,
परिरहेको छु। जुनै मुद्दामा राजनीतिक मतभेद होला, विचारधाराको मतभेद होला, सोचको मतभेद होला, सैद्धान्तिक मतभेद पनि होला, तर यो त इन्डिभिजुअल प्रिन्सिपल, इन्डिभिजुअल आइडियोलोजी भन्दा पनि ठुलो चिज हो नि त। यो त कम्युनिटीको लागि हो र कम्युनिटीको लागि आज मेरो अगाडिको व्यक्ति दुश्मनै छ भने पनि त्यो दुश्मनलाई आफूले स्वीकार गर्नुपर्छ। यदि त्यो दुश्मनकोमा केही ज्ञान छ भने, म सानो बारम्बार म एउटा उदाहरण दिन्छु राम र रावणको। जब राम वनवास गइसकेपछि, भगवान् राम वनवास गइसकेपछि जब त्यो कुटीमा बसिरहेको थियो त्यति बेला उहाँले के भने म अब युद्ध गर्नु अगाडि चाहिँ म एउटा पूजा गर्न चाहन्छु होइन, जसको वंश चाहिँ वैष्णव हुनुपर्छ र शिव भक्त हुनुपर्छ भन्दा त त्यो जङ्गलमा कसले पाउने अन्त? त्यति बेला त म भनिदिन्छ कि रावण मात्रै हो भनेर रावणलाई गएर भन्छ, तिम्रो त्यो अहिले भर्खर वनवास भएको उयो त हो, राम्रो रावण होइन, जसको लागि लडाइँ गर्दैछ, अब जसको लङ्कामा लडाइँ हुँदैछ, जसलाई नै मार्नु खोज्दैछ ऊ नै रावण आएर पूजा गर्दैछ नि त, पूजा गर्दैछ नि त होइन रामको, किन रामले भनेको जस्तो पुरोहित चाहियो नि त।
कर्तव्य बोधको कुरा हो दाजु।
हो, त्यसले गर्दाखेरि आज यो इस्युमा पनि, यो इस्यु लगायत गोर्खाहरूको अलग अर्को इस्युहरू पनि छ, धेरै मुद्दाहरू छ, तराई डुवर्सको मुद्दाहरू छ, यी इस्युहरूमा पनि हामी एक हुन आवश्यक छ। हुनसक्छ मलाई बिबी गोसाई मन पर्दैन होला, तर मुद्दाको आधारमा हामी एक हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ म देख्छु राजनीतिक मतभेद। अनि अर्को कुरो एउटा म तपाईँहरूकै माध्यमबाट भन्न चाहन्छु, यस्तो खालके शब्दहरू प्रयोग गरेर एकअर्कालाई एउटा नराम्रो गाली गर्छ, त्यो चाहिँ गर्नु राम्रो होइन। हेर्नुहोस्, एउटा राजनीतिक संस्कार पनि हुन्छ है, राजनीतिक संस्कार बोक्नुपर्छ, कल्चर, पोलिटिकल कल्चर हुन आवश्यक छ। म जुनै पनि पदमा जाउँ न, सबैभन्दा सर्वश्रेष्ठ पदमा बस्दाखेरि पनि यदि त उसकोमा राजनीतिक संस्कार छैन भने त्यो पदमा बसेको र नबसेको व्यर्थ हो। त्यसले गर्दाखेरि आज सबैलाई म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँ अहिले एउटा स्थापित एउटा जग्गामा छ, निरज जिम्बा भाइ पनि छ, रुदेन लेप्चा भाइ पनि छ, विशाल भाइ लामा भाइ पनि छ, राजु विश्व भाइ पनि हुनुहुन्छ। तपाईँहरू एक जग्गा आउनुहोस् न, काम गर्नुहोस् न जनताको लागि, किन फुट्नुहुन्छ?
बिचमा रुदेन सादा लेप्चा उहाँले राम्रो कुरो भन्नुभयो, उहाँ स्पेसली बजगाईजीको त्यो मैले हेरेको थिएँ नाम लिएर, र सायद यो थाल्ने त भएको होइन, र अब यसलाई एनक्यास चाहिँ कसरी गर्ने? अब यो जो जनजातिमा काम गरिरहेका छन् उहाँहरू आफै अगाडि आएर है मतभेद भुलेर है पार्टी भुलेर एउटा मिटिङ हुने आवश्यकता छ। अब त्यसमा चाहिँ कसले उठाउने? अब यहाँ सुप्रिमोको पनि कुरो आउँछ होला।
सबभन्दा मूल कुरो त राकेशजी तपाईँ बोल्दै गर्दा यो अघि उहाँले क्लज देखाउनु भयो, यो 8 नम्बर है, यो 8 नम्बर क्लज जिटिए। त्यसले गर्दा मलाई लाग्छ जिटिएले यो माथि एउटा बैठक गरेर होइन, जम्मै विधायक त हिलको त एक्स अफिसियल मेम्बर हो, हामीलाई पनि बोलाएर होइन जिटिएले नै यो कुरा राज्यमा मुभ गर्दा कति राम्रो हुन्छ।
धेरै
म त जसो गर्दा पनि जाति उभिनुपर्छ, म त समर्थन गर्छु नि बाबा। मलाई मेरो जाति उभिएको देख्न चाहन्छु, त्यति हो दाजु, अरू केही होइन।
अब सबले यही कुरो बोलिरहेछ, यही भनिरहेछ, फेरि यो डिफरेन्सेस किन?
होइन, जिटिएले त गर्नु
अब यसमा कसले चाहिँ पहल गर्ने?
हेर्नुहोस्, म त काम गर्न चाहने मान्छे हो, मसँग डिफ्रेन्सेस छैन। म त काम गरिरहेको मान्छे, पर्स्यु गरिरहेको मान्छे हो। म त आग्रह गरेको आउनुहोस्, नभएकोमा 7 देखि 10 दिनभित्रमा यस्तो ठाउँ जाँदैछु भन्ने मान्छे। मेरोबाट त त्यो कमी कमजोरी छैन।
र अहिले जुन यसले याद पाउँदैछ कि 4 एमएलए है या 3 एमएलए जिटिए को जुन अहिले तपाईँले बात गर्नु हुँदैछ, यानि कि यसको जिटिएमा उठाउनु हो भने 3 एमएलए चाहिँ एउटा पर्स्यु गर्नु पर्यो विथ जिटिए कि एटलिस्ट अगाडि जाऊ भनेर।
जिटिएले गरेको खण्डमा जान्छ
र यसको लागि हामी पनि मतलब एज मिडिया जे जसो हुनुसक्छ, जिम्बाज्यूको पनि इन्टरभ्यू लिउँला, हाम्रो रुदेनज्यूको पनि लिउँला, बजगैजीले त बोल्नु नै हुँदैछ। यो गरेर एउटा राम्रो सकारात्मक हामीले पहल गराउनु सक्यो भने पनि हाम्रो ठुलो जिम्मेवारी र हामी कोसिस गर्छौँ एज एसके लाइभ यो होस् भनेर, र हामी पुरै कोसिस गर्नेछौँ।
यो त हेर्नु, त्यो त तपाईँ धन्यवादको पात्र हो। आज बेसक हामी एउटै जग्गाको हौँ, भारतीय नागरिक भए तापनि तपाईँ नेपाली भाषी गोरासँग सम्बन्धित छैन, खुन होइन, तथापि तपाईँ एउटा नन नेपाली भएर यति ठुलो सोच्नुहुन्छ भने त्यो तपाईँको महानता हो। हेर्नुहोस्,
पक्का
एकदम महानता हो। मेरो भनाइ चाहिँ के हो भने यो सँगै मैले अरू म यो अलिकति अर्को सब्जेक्टमा जोड्छु। मैले यस्तो खालको कमिटी हुनुपर्छ भनेर अहिले पर्दापट्टाको पनि भनेको। पर्दापट्टामा पनि हाम्रो कमिटी यसरी नै जिटिएले बोलाएर गऱ्यो भने एक्स अफिसियल मेम्बर त सबै एमएलए आइपुग्छ त।
आइपुग्छ नि।
अनि भोलि त सरकारसँग बङ्गालसँग विधानसभामा काम गर्ने त सबै उहाँहरूले गरिहाल्छ नि। त्यो कमिटीमा हाल्नु पऱ्यो नि। होइन, कमिटीमा चाहिँ को को व्यक्ति हाल्दाखेरि चाहिँ काम बनिन्छ
र यसमा यस्तो पनि हुँदैन होला कि गुड बुकमा छ ब्याड बुकमा जाने त केही कुरो नै छैन, किन अपोज गर्ने त कुरो नै छैन, सिधै
स्टेटले हात काटेर दिएको चिठी यहाँ छ,
छँदैछ अलरेडी।
यो स्टेटले हात काटेर दिएको चिठी हो। हेर्नुहोस्, अब स्टेट त रिसाउने कुरै आएन त अन्त। मुख्यमन्त्रीले लेखेको चिठी होइन, तपाईँ हेर्नुहोस् नि, मुख्यमन्त्रीले लेखेको चिठी। अब जब मुख्यमन्त्रीले लेखिसकेपछि त यो त पहल गर्नु पर्यो, पहल गर्नु पर्यो।
हो,
अनि पहल चाहिँ यो क्लज 8बाट साह्रै राम्रो हुन्छ गऱ्यो भने
कसैले काट्नु सक्दैन नि।
सक्दैन।
भोलिको दिनमा सेन्ट्रल गभर्मेन्टले पनि काट्नु सक्दैन नि। तिमीहरू दुईजना पार्टीले गर्यो त के आधारमा गर्यो भनेर त जिटिएको क्लज देखाइदिन्छ, तिमीहरूले साइन गर्यो होला कि। अब आज यही एग्रिमेन्ट मुताबिक गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चल्दैछ भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनकै एउटा क्लज चाहिँ यो छ फेरि।
त्यही त।
ओके, अर्कोतिर आउँ है, बजगैजीसँग जान्न चाहन्छौँ। 6 जुन 2023 नै याखा देवानहरू माइग्रेट हुन् भनेर माइग्रेटेड है आइसकेको त्यो जानकारी, र अहिले तपाईँ गएर यो उठाउनु हुँदैछ, किन चाहिँ यति ढिलो होला?
पहिलो कुरो त यो अस्ति पनि मैले यसको स्पष्टीकरण दिएको थिएँ। यो चिठी मेरो आँखामा हेर्नुहोस्, यति हजार चिठी बनिसक्यो यो विषयमाथि, सबै आँखामा स्क्यान हुन्छ भन्ने छैन। यो चिठी मेरो आँखामा परेको थिएन दाजु, इमान्दारितापूर्वक। यो चिठी जनवरी महिनामा मेरो आँखामा पर्यो। जस्तो पर्यो मैले मेरा दुईजना साथीहरूसँग सल्लाह गरेँ, त्यहाँबाट मैले सबैलाई आग्रह गरेँ जान्छु आउनुहोस् भनेर। 28 दिन पर्खेँ, कोही नआउँदा गएँ। र त्यति बेला हामीले एन्थ्रोपोलोजी सर्वे अफ इन्डियामा कुरा गऱ्यौँ। त्यहाँको डाइरेक्टर हुनुहुन्थ्यो र एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो दुईजना। र उहाँलाई यो माइग्रेटेड वर्डमाथि हामीले हाम्रो आपत्ति राख्दा उहाँहरूले पहिला चाहिँ त्यसको स्पष्टीकरण दिँदै हामीलाई के भन्नुभयो भने माइग्रेटेड भनेको त्यस्तो विदेशबाट आएको भनेको होइन, कालिम्पोङको मान्छे दार्जिलिङ गयो भने माइग्रेटेडै हो डिक्सनरी मिनिङमा होइन।
दार्जिलिङको मान्छे कालिम्पोङ गयो भने माइग्रेटेड हो, ती खरसाङको मान्छे दार्जिलिङ गयो भने माइग्रेटेड हो। त्यो अर्थमा त्यसो भन्दा चाहिँ मैले पनि र एसपी शर्माज्यूले पनि तत्काल विरोध गऱ्यौँ।
नै यो त तपाईँले अलरेडी भनिसक्नु भएको छ या। हजुर,
त्यो चाहिँ के भन्दाखेरि तपाईँहरूले जुनसुकै अर्थमा यो माइग्रेट लेखेको भने यसको पोलिटिकल मिनिङ चाहिँ हाम्रो क्षेत्रमा राम्रो लागेको छैन, यसको पोलिटिकल मिनिङ चाहिँ विदेशी भन्ने लागेको छ भनेर हामीले आपत्ति जनाउँदा उहाँहरूले भविष्यमा जुन प्रकारको डकुमेन्टेसनहरू बनाउनुहुन्छ त्यसमा यो प्रयोग गर्नुहुन्न।
ओके बजगाईजी, अर्को 2020मा है तपाईँले अघि यो मतलब बात चाहिँ उठाएको थिएँ, तर अब प्रश्न 2020मा तपाईँले फोटो सोटो देखाएर यो गर्नुभयो है, त्यसको एन्सर तपाईँले अलरेडी मतलब भनिसक्नु भएको छ। प्रश्न मुख्य के छ भने त्यति बेला तपाईँ राजु विष्टको सँग घनिष्ठता थियो तपाईँको है, एकदम सम्बन्ध राम्रो थियो र जनजाति पाइहाल्ने, र अहिले हामी देख्दैछौँ है, र यो सर्वविदित नै भएको कुरो हो। विनयजी तपाईँलाई पनि याद होला, के भन्नुहुन्छ, अहिले सम्बन्ध त्यति राम्रो छैन उहाँ दुई बिच, के भन्नुहुन्छ?
त्यसले गर्दा चाहिँ मैले अर्को बात
होइन होइन, एकछिन विनयजी प्लिज, तपाईँलाई याद छ कि छैन यो?
होइन, भारतीय जनता पार्टीको भित्रको मान्छे म होइन है, अनि उहाँ हुनुहुन्छ भारतीय जनता पार्टीको विधायक राजु विष्टज्यू भाइ, राजु विष्ट भाइ हुनुहुन्छ भारतीय जनता पार्टीको सांसद। अब उहाँहरू दुईजना नै वंश हेऱ्यो भने एउटै हो फेरि, बुझ्नुभयो त? वंश हेऱ्यो भने त्यही हो, त्यो खस के हिक्कारी ब्राह्मण भनेर हो, त्यही वंशको हो, सबै त्यही हो, जनै नै लाउँछ सबैले। त यो सबैमा एकरूपता हुँदा हुँदै राजनीतिक विभिन्नता चाहिँ किन आयो भन्ने पनि कता कताबाट सुन्छु क्या।
त्यही हजुर
राजु विष्ट भाइ अलग्गै अर्कै प्रकारले सोचिरहेको छ अरे, हाम्रो बजगाई भाइले अर्को, अन्त किन सबै कुरो भाषामा एउटै जनै होइन
होइन, यसमा तपाईँभन्दा बेटर आन्सर सायद म दिन सक्छु।
होइन, त्यो तपाईँले दिनुहोस्, तपाईँको भित्रको बिमारी तपाईँको छ, मैले बाहिरबाट देखेको मात्रै। तर मलाई चाहिँ के लाग्छ भने आज उहाँहरूको मत भिन्नताले गर्दाखेरि यसको नकारात्मक असर जनतालाई जाँदैछ नि।
पक्का
हेर्नुहोस्,
जान्दैछ,
घरमा आमा र बाउ मिलेन भने घरको अन्य परिवारको सदस्यलाई ठुलो घात पर्छ, हो, प्रभाव पर्छ।
नानीहरूमा प्रभाव पर्छ।
त्यस्तै प्रकारले आज चाहे निरज जिम्बा होस्, चाहे रुदेन सादा लेप्चा होस्, चाहे बिबी बजगाई होस्, चाहे हाम्रो के अरे राजु विष्ट होस्, जो पनि होस् यहाँको, चाहे अनित थापे होस्, जोसुकै होस्, हामी जो हामीहरूले जनताको आँखामा आउने व्यक्तित्वहरू छौँ, उनीहरूमा मेलमिलाप भएन भने होला मञ्च अलग अलग, रङ अलग अलग होला, तथापि हाम्रोमा एकरूपता देखिएन भने यसको नकारात्मक असर जमिनमा गएर चाहिँ जनतालाई पर्छ,
र त्यो अहिले भइ नै रहेछ,
भइरहेको छ। अब जनतालाई परिसकेपछि के हुन्छ भने एउटा जनताको मुद्दा पनि फत्ते हुँदैन, गर्नेहरू उहाँहरू हो सबै।
म यसमा हुँदैन,
अब गर्नेहरूमै चाहिँ लडाइँ, जसले चाहिँ लड्नुपर्छ उनीहरूमै झैझगडा छ। आज सम्झिनुहोस्, हामी कहीँ लडाइँ लड्नु, पाकिस्तानलाई हामीले लडाइँ भयो अरे, इन्फेन्ट्री, नेभी र एयरफोर्स बिचमै कोअर्डिनेसन भएन भने के हुन्छ, भारत हार्छ।
त्यस्तै भयो।
अब उहाँहरू त इन्फेन्ट्री, नेभी र एयरफोर्स जस्तै हो,
भइरहेछ हो,
उनीहरू तिनवटामै कोअर्डिनेसन मिल्यो भने त पाकिस्तानले हिर्काइदिन्छ नि, चाइनाले पनि हिर्काइदिन्छ। त्यस्तै भइरहेको छ यहाँनिर।
अहिले त्यही छ।
मेरो पनि मकसद के हो भने कहीँबाट म बिचको मध्यस्थकर्ता हुनु पाए पनि भगवान्, म मध्यस्थकर्ता भइदिन्थेँ भन्नेसम्म भइसक्यो, म पनि थाकिसकेँ नि।
हेर्नुहोस् न, तपाईँले बोल्नुभयो, म यसमा स्पष्टीकरण दिन पाऊँ है। पहिलो कुरो त 2020मा जब म गएँ र मैले त्यति बेला म फेरि पनि नाम लिन्छु, लीला गुरुङसँगै गएर अब जनजाति मन्त्रालयमा गएर मैले एकचोटि होइन दुईचोटि एकदमै अब दबाब दिएको त्यो भिडियोहरू आएको छ है। त्यो बेलामा एकदम हुन्छै हुन्छ भन्ने चाहिँ हुन्छै हुन्छ त होइन, हुन्छ भन्ने पाराले हामीले किन बोल्यौँ भने प्रधानमन्त्रीले पनि भनिसकेको होइन, हामी जाँदा पनि दिल्लीमा एकदम हामी भइहाल्छ यो अब आउने सेसनमा आउँछ भनिदिने हामीलाई। त्यसो गर्दा आएर त्यो प्रकारको ठुलो मान्छेबाट सुनेपछि त्यो वक्तव्य दिन्थ्यो। तर त्यति बेला राजुजीको कारणले होइन, किनभने राजुजी त्यति बेला सिनमा हुनुहुन्थेन। म यो कुरा उठाउँदाखेरि तपाईँलाई भन्दैछु, राजुजी 19मा आएको, मैले यो कुरा उठाएको 18मा हो, 20मा होइन।
म तपाईँलाई इयर सम्झाउँदैछु, 2018 जनजाति।
कुन चाहिँ यो जुन जनजाति मन्त्रीसँग होइन यो एकदम मतलब राजु विष्ट सांसद भइसकेरको त्यो कुरो हो।
ए ठिक छ, राजु 18 होइन 19कै हो।
यस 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 या
उहाँ र उहाँको सम्बन्ध चाहिँ किन चाहिँ यस्तो भयो भन्ने
अनि त्यति बेला उहाँसँग मेरो त्यस्तो उयो होइन, त्यति बेला म गोर्खा जनमुक्ति मोर्चाबाट काम गर्दै थिएँ, भाजपामा थिइनँ है, त्यो कारणले होइन। अनि पछि उहाँले राजुजीले नै जब ट्राइपार्टाइट मिटिङ भयो, त्यति बेला ट्राइपार्टाइट मिटिङमा दार्जिलिङमा उहाँकै त्यो मेटन हाउसमा एउटा मिटिङ भयो, को कसले के के बोल्ने भन्दा चाहिँ मलाई चाहिँ सब्जेक्ट छुट्याइयो जनजातिमाथि बोल्नुको लागि। उहाँले नै दिएकै सब्जेक्ट पनि राजुजीले दिएको, म त्यसमा ढाक्दिनँ है। अनि म आफै प्रिपेयर पनि भएँ, प्रिपेयर थिएँ पनि बाई माइन्ड गएँ र मैले गृहमन्त्रीको अगाडि जुन प्रकारले प्रस्तुति दिएँ त्यो प्रस्तुति दिँदा गृहमन्त्री प्रभावित हुनुभयो र मलाई यो बजगाईजी र डाक्टर विवेक जोशी मिलेर कामलाई अगाडि बढाउनु भनेर वचन पनि दिएको हो। त्यो पछाडि आएर चाहिँ मैले उहाँलाई भने, अब उहाँ गृहमन्त्रीले मेरो नाम लिए तापनि हामीले मिलेर अगाडि लानुपर्छ, मैले र हामी मिलेर काम गरौँ भनेर मैले चिठी पनि लेखेको, व्यक्तिगत रूपमा पनि भनेको। कुन कारणले गर्दा मिलेन, के मिलेन त्यो त म पनि अब जान्न चाहन्छु है। म त अहिले पनि भन्दैछु, अहिले पनि मैले हिजो अस्ति पनि भने, जनजातिको मामिलामा जो जस्तै शत्रुता होस् जोसँग पनि, तर यो मामिलामा यदि मिलेर हाम्रो जातिलाई उभ्याउन चाहन्छौँ भने म एउटा मञ्चमा काम गर्न तयार छु,
पक्का होइन त।
100%। तर काम गर्नु तयार छु भन्दा चाहिँ सुन्नुहोस्
राकेशजी भनेको
एकदम
है, तर काम गर्नु तयार छु भन्दा चाहिँ लु अब एउटा मञ्चमा मिल्यौँ, अब हामीले जे भन्छ त्यही तिमीले मान्नु भन्ने चाहिँ होइन,
चाहिँ, होइन, त्यो त होइन, त्यो
होइन, त्यो त एउटा
त्यो चाहिँ होइन।
त हुँदै हुँदैन, त्यो त पक्कै हुँदैन।
किनभने टेक्निकलिटीमा म जान्दछु भन्ने कुरा त होइन,
काम गरेको छ,
तर मेरो जुन अनुभव छ टेक्निकलिटीमा, म काम गरेको मान्छे हो।
काम गरेको
हेर्नुहोस् है, म काम गरेको मान्छे हो। काम गरेको मान्छेले यो कामलाई कसरी अगाडि बढाउने भन्ने कुरा जान्दछ, यहाँसम्म पुगेको छ
त्यो त त्यसमा त म त 100% म तपाईँको समर्थन गर्छु।
होइन। त्यो एउटा कुरा हो। दोस्रो कुरो चाहिँ अघि तपाईँले जुन भनिहाल्नुभयो, यसमा म कसैसँग पनि मेरो गिला सिक्वा छैन। हेर्नुहोस्, हामीसँग के छ भन्दाखेरि होला चुनावको बजारमा गिला सिक्वा हुन्छ, फेरि यहाँ यसलाई एउटा कमजोर कुरा पनि मान्न सकिन्छ, त्यसलाई म नाम नलिकन एउटा कुरा भन्न सक्छु। मैले कुन परिस्थितिमा चाहिँ म हरेक परिस्थितिमा पनि म मिलेर काम गर्न तयार छु भन्दैछु। परिस्थिति के छ भने अहिले म कसैको नाम लिँदिनँ, भविष्यमा त्यो लिन आवश्यक पऱ्यो भने लिउँला। मैले यसरी मेरो पोलिटिकल कामहरू हुँदै गर्दा पनि मेरो कामहरूलाई बाधा दिने उद्देश्यले मलाई कहीँ कतै मुद्दाहरू लगाइरहेको स्थिति छ, कहीँ टाढोमा मुद्दा लगाएको स्थिति छ, भर्खरै मात्रै नोटिस पाएँ, आउने मार्च 10 तारिक एउटा डेट छ। कसैले यो नसम्झिउन् कि त्यो मुद्दाको डरले मैले यो भनेको भन्ने चाहिँ नसम्झिउन्। मुद्दा आफ्नो ठाउँमा छ।
मुद्दा भन्नाले
मलाई एउटा केस लागिरहेको छ राजनीतिभित्रै, सुन्नुहोस् है।
म यस्तो हेर्नुहोस् है, मुद्दा धेरै, जस्तो हामी नै गोर्खाल्यान्डको आन्दोलनमा धेरै मुद्दा खाएका छौँ,
होइन, त्यो कारणले होइन, त्यस्तो कारणले होइन, त्यो व्यक्तिगत सुन्नुहोस् है छ।
व्यक्तिगत मुद्दा
त त्यसले गर्दाखेरि म आज भन्न चाहदिनँ, आवश्यक परेको दिन म मुद्दामाथि मात्रै पनि प्रेस कन्फरेन्स गर्न सक्छु।
आज भन्नु सक्नुहुन्न, आउँछ रिकर्ड पनि भनिदिनुहुन्छ मलाई भनेर
अनि त्यसले गर्दा त्यो कारणले भनेको होइन, यो त मलाई मुद्दाको नोटिस आउनुभन्दा पहिल्यैदेखि नै पनि म भन्दैछु कि जनजातिको मुद्दाको लागि चाहिँ म कसैसँग पनि मिलेर काम गर्न तयार छु, जनजातिको मुद्दाको लागि। हेर्नुहोस् है, किनभने यसले चाहिँ के छ भन्दाखेरि हाम्रो ठाउँमा हामी आफै नै अपरिचित हुने दिन नजिक आइसकेको छ।
त्यो त सही हो, सबैले बुझिसकेको छ।
अनि त्यसले गर्दा यो कुराहरूमा चाहिँ हामीले काम गऱ्यौँ भने कमसेकम हाम्रो आउने भावी पिँढी चाहिँ उभिनु सक्छ आफ्नो आँगनमा भन्ने एउटा भित्र चेतना बोकेर हिँडेको छु। यही चेतना सबैले बोकेर हिँडौँ न, भइगयो नि, होइन? अनि यसमा पहिला काम गर्दै गरेको यो चाहिँ कुनै कुन वादी अरे, यो त्यो पार्टीको अरे, यो कुनै कता छ अरे, यो फल्ना पार्टीसँग छ, त्यसरी नहेर्नु। जसले पनि यो मुद्दामा काम गरेको छ, let's unite, जो जुनसुकै पार्टीको होस्, हो कि नहरू भन्नुहोस् है।
हुन्छ। त्यसमा आज यो चर्चा
होइन, अलिकति म तपाईँलाई यसमा एउटा सानो कुरा गरौँ, किनभने एउटा यो इम्पोर्टेन्ट कुरा हो।
प्लिज।
उहाँले हाम्रो एमएलए साहबले भन्नुभयो, बिबी पचगाई भाइले भन्नुभयो कि उहाँ सबै मतभेद छोडेर जनजातिको मुद्दाको लागि म एउटा मञ्चमा आउनु तयार छु, काम गर्नु म पनि तयार छु, तर मञ्च प्रदान सबैले गरौँ, सामूहिक एउटा प्रचेष्टा चेष्टा गरौँ, अनि त्यहाँ गल्ती भएको छ, जहाँ कमी भएको छ त्यो कमी पुरा गरेर जाउँ र यो दिलाउन सकौँ। यो हाम्रो एउटा राजनीतिक धर्म पनि हुन्छ, हाम्रो जातिको धर्म पनि हो भन्ने उहाँको भनाइ हो।
यसलाई म 100% मेरो पनि भनाइ के हो भने मेरो अनुभवलाई तपाईँले कहीँनिर पनि लिन चाहनुहुन्छ भने म त्यसको लागि त्यति म दिन तयार छु सबैलाई, उहाँलाई मात्रै होइन सबैलाई। तर मैले सबैलाई भन्दा भन्दा वाक्कै भइसक्यो, आज त उहाँलाई फेस टु फेस तपाईँको म्याडममै भइसक्यो। अर्को कुरो चाहिँ म तपाईँलाई अन्तमा भन्न चाहन्छु के भन्दाखेरि, हामीले हाम्रो यो 11वटा जाति, अहिले माझी जातिलाई त सिक्किमले सरकारले थोपेको जात, मतलब उहाँले भनेको हो, एड गरेको, यता त भएको छैन, त्यसको माझीको कुनै प्रकारको कागज आएको छैन होला, हाम्रो बङ्गालपट्टिबाट आएको छैन, उहाँको आएको होला। हामीले जति बेला काम गऱ्यौँ, मैले जति बेला काम गरेँ त्यो त 11वटा जातको लागि गरेको, माझी जातलाई गरेको छौँ, जसको पेपर मेरोमा छैन, माझी जातको ऐतिहासिक पेपर र दस्तावेजहरू मेरोमा छैन, त्यो चाहिँ माफ गर्नु।
11।
अर्को कुरो चाहिँ चाहे 11 होस् र अहिले माझी जातलाई जोडेर 12 गरे तापनि सिक्किम र हाम्रो यो बङ्गालले हामी जो जतिले पनि चेष्टा गर्छौँ, भाइले पनि बुझिराखिदिनुहोस्, हाम्रो बजाइ भाइले पनि सुन्नुहोस्। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यो मान्यता दिलाउन जाँदाखेरि schedule caste, indigenous schedule caste जो छ हाम्रो दार्जिलिङ पहाडमा, हाम्रो सिक्किममा, आसाममा, उनीहरूलाई पनि अझ प्रोटेक्सन गर्ने कुनै एउटा मापदण्ड पनि हामीले तयार गरेर जानु आवश्यकता छ। किन भन्दाखेरि मेरो अनुभव है, Indigenous schedule caste, म सेड्युल कास्ट मात्रै भन्दिनँ, अब यहाँनिर एससी लेखेको छ, सेड्युल कास्ट मात्रै लेखेको छ, तर त्यसमा म अझै एउटा शब्द म जोडिदिन्छु जो चाहिँ इन्डिजिनियस सेड्युल कास्ट।
indigenous.
उहाँहरूले अहिले मुखले पो भन्नु सकेको छैन, बिचराहरू चिच्याउँछ कराउँछ उहाँहरू, तर उहाँहरूलाई ट्राइबल उहाँहरूलाई दिँदाखेरि आफ्नै गोर्खा जातिभित्रमा यी जातहरूलाई ट्राइबल दिँदाखेरि हामी अझै असुरक्षित छौँ भन्ने एउटा उहाँहरूले सोचिरहेको छ। त्यो असुरक्षित नहोस्, उहाँहरू पनि हाम्रै सन्तान हो। त्यसले गर्दाखेरि इन्डिजिनियस सेड्युल कास्टको निम्ति पनि तपाईँहरू जोसुकैले ट्राइबलको काम गर्दाखेरि साइड बाई साइड चाहिँ उहाँहरूको सुरक्षाको निम्ति पनि यदि कुनै जग्गा उहाँहरू असुरक्षित छन् भने उहाँहरूलाई पनि सुरक्षाको निम्ति तपाईँहरूले काम गरिदिनुहोस्। मेरो तपाईँलाई मात्रै होइन, सबैलाई म निवेदन गर्न चाहन्छु।
दाजुको यो शङ्कालाई म दूर गर्न चाहन्छु दाजु। यो मैले डाक्टर विवेक जोशीलाई आरजिआईमा भेटेको रसिद हो है, त्यो दिन दिएको कागज यी पनि तपाईँले कामी दमाई सार्की भनेर मैले मेन्सन गरेको यही चिठीमा तपाईँले पाउनुहुन्छ है। यहाँ एउटा स्पेस के राखेको छु म, पहिला तपाईँको अघिको माझीको जुन भन्नुभयो ऐतिहासिक दस्तावेज दाजु, यो 1931को सेन्सस, यो 31को सेन्ससमा माझी ट्राइबल भएको यहाँ अलरेडी छ रेकर्डिङ। माझी यहाँ हेर्नुहोस् न, तलबाट माझी छ, माझी छ नि होइन, ट्राइबल माझी अलग्गै छ, ट्राइबल लेखेको छ है। र मैले सेड्युल कास्टको चाहिँ के हो भन्दाखेरि भारतमा अहिलेसम्म दाजुलाई पनि स्पष्ट गर्ने, अब तपाईँलाई पनि क्लियर हुन्छ, अहिलेसम्म 1950मा जब schedule tribe schedule caste order निक्ल्यो त्यो पछाडि चाहिँ कतिजना ट्राइबलहरू चाहिँ गल्तीले सेड्युल कास्ट भएका थिए। पार्लियामेन्टमा डिबेट भएर 5 पल्ट संशोधन भयो 5वटा केही जातिहरूको। त्यसमा सबैभन्दा अन्तिम पटक सेड्युल कास्ट सेड्युल ट्राइब भएको चाहिँ तपाईँको 2018मा हो, महाराष्ट्रको मध्य प्रदेशको गोन्डहरू, मध्य प्रदेशको गोन्डहरू। अन्त मैले पनि यो 21, 31 र 41को सेन्ससमा त सेड्युल कास्ट त ट्राइबल छ, त्यसले गर्दा उहाँहरूको लागि त्यो डोर ओपन राखेको छु। मैले जहिले पनि बोल्ने उहाँहरूको नाम लिएरै बोल्ने गरेको छु है, त्यो डोर ओपन राखेको छु। उहाँहरूको भित्र एकाअर्कामा सल्लाह गरेर उहाँहरू के हुन चाहनुहुन्छ उहाँहरूले तय गरेर आउनु पर्यो, हामी बोक्न तयार छौँ।
त्यो चाहिँ अब तपाईँलाई धन्यवाद। त्यो
मैले एकदम स्पष्ट गरेँ, मैले लेखेको पनि छु हेर्नु दाजु चिठीमा चाहिँ, डाक्टर विवेक जोशीको चिठीमा चाहिँ, र मैले कुनै पनि चिठीमा उहाँहरूलाई माइनस गरेर चाहिँ काम गरेको छुइनँ।
के छ भने अघि हामीले एसके लाइभले जुन भनेको थियो है, ओभरअल चर्चामा हामीले बुझ्दै जाँदा क्लज 8 है, त्यसमा हामी काम गर्नेछौँ, कोसिस गर्नेछौँ। काम हुन्छ हुँदैन त्यो अलगै कुरो हो। उहाँहरूलाई हामी सबलाई भेरी सुन यो आजको इन्टरभ्यू रिलिज भइसकेर उहाँहरूलाई हामीले इन्टरभ्यू लिनेछौँ, पर्सनली हुन्छ या ओभर टेलिफोन है, उहाँहरूलाई यो बारे बताउनेछौँ है। अन्त कहाँसम्म यो कुरो पुग्छ राम्रो हो। अर्को कुरो यो चर्चामा निस्केर आएको जुन हामीले देख्यौँ है, बीपी बजगैजी जो अहिले काम गरिरहेका छन्, उहाँ भन्नुहुँदैछ मलाई केही चाहिँदैन, अगर जसो मतलब मलाई शत्रुभन्दा शत्रुसँग पनि मिलेर काम गर्नु पर्दा है, उहाँले अन क्यामेरा बोल्नु भएछ। र हामी यो पनि कोसिस गर्छौँ यो भइहालोस् है, भएको खण्डमा सायद यो 11 भनौँ या सिक्किमको 12 जनजाति पनि बात गर्छौँ है, उहाँहरूले जनजाति मान्यता पाओस्। आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ र तपाईँ दुवैजनालाई धन्यवाद छ हामीलाई यत्रो समय दिएकोमा।
तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, अति राम्रो।
Thank you very much.